अनि के छ दिजु दसैँ तिहार?
कृपया अब सम्पूर्णलाई म आफ्ना माइक म्युट गर्नका लागि अनुरोध गर्न चाहन्छु।
दसैँ तिहारै थिएन।
अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र अब यति बेला हामीलाई यहाँहरूले जो हामीसँग जोडिन सक्नुभएको छैन उहाँहरूले हाम्रो गणेशमान सिंह स्मृति पुस्तकालयको अफिसियल फेसबुक पेजबाट पनि अब हामीलाई हेर्न सक्नुहुन्छ र यति बेला हामी गणेशमान सिंह स्मृति पुस्तकालयको अफिसियल फेसबुक पेजबाट लाइभमा गइरहेका छौँ। गणेशमान सिंह स्मृति पुस्तकालय रूपन्देहीको आयोजनामा कर्णाली प्रदेशका स्थानीय नेता कार्यकर्तासँग केन्द्रीय नेताको राजनीतिक बहस कार्यक्रममा हामी जुटिरहेका छौँ र आजको हाम्रो यस कार्यक्रममा प्रमुख वक्ताको रूपमा नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री, नेपाली कङ्ग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंहजी हुनुहुन्छ। त्यसै गरी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री दीपक गिरीज्यू हुनुहुन्छ। त्यसै गरी नेपाली कङ्ग्रेसकी नेत्री केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौला हामीसँगै हुनुहुन्छ र हामीसँग आज कर्णाली प्रदेशका नेताहरू, महाधिवेशन प्रतिनिधिहरू, महासमिति सदस्यहरू सम्पूर्ण उपस्थित हुने क्रम जारी रहेको छ र उहाँहरूलाई पनि म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु र अबको क्रममा आफ्ना महत्त्वपूर्ण विचारहरूसहित कार्यक्रम सुरुवात गरिदिनु हुनका लागि गणेशमान सिंह स्मृति पुस्तकालयका अध्यक्ष तेज प्रसाद लामिछानेजीलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रस्तोता मदन थापाज्यूलाई। र हामी एउटा निर्धारित टाइमको केही पछि पुगिसकेका छौँ र अब यो कार्यक्रम विधिवत चाहिँ सुरु हुन्छ। प्रमुख वक्ता पनि आइसक्नु भएको छ प्रकाशमान दाजु। र हामी आज तपाईँहरूलाई एउटा छोटोमा, अलि विगत अलि लामो भएको भएर कार्यक्रम छोटो गर्दैछौँ र मेन वक्ता र विशिष्ट वक्तालाई नै थोरै टाइम दिने र त्योभन्दा पनि फ्लोरमा धेरैलाई हामीले चाहँदा चाहँदै पनि अलिकति कम समय दिनुपर्ने भएको भएर अब बोल्नै चाहनुहुनेले बढीमा 3 मिनट, नभयो भने कमेन्टमा आफ्नो विचारहरू, पार्टी नेतृत्व, पार्टी सङ्गठन, महाधिवेशन केन्द्रित विषयमा आफ्नो कमेन्टहरू, आफ्नो इच्छाहरू वक्ताबाट तपाईँहरूलाई खोज्नु भएको एउटा जिज्ञासा केही चाहनु भएको छ भने कमेन्टमा लेखिदिनु होला। र अब एउटा सुरुमा हामी फ्लोर दिन्छौँ केही आधा घन्टाको लागि, त्यो बिचमा के कति तपाईँहरूले आफ्नो टाइम मिलाएर गर्न सक्नुहुन्छ, त्यसपछि वक्ताहरू बोल्नुहुनेछ भन्दै अब कार्यक्रम सुरु गर्न कार्यक्रम प्रस्तोता महाधिवेशन प्रतिनिधि मदन थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद तेज प्रसाद दाई। र हाम्रो आजको अब यो कार्यक्रम म सुरुवात गर्न गइरहेको छु। आज हामीसँग यहाँहरूसँग अन्तर्क्रिया गर्नका लागि चाहिँ नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री, नेपाली कङ्ग्रेसका नेता आदरणीय प्रकाशमान सिंहज्यू, त्यसै गरी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री दीपक गिरीज्यू र नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसकी नेत्री डाक्टर डिला सङ्ग्रौलाको उपस्थित भइसकेको छ र म यो कार्यक्रमलाई अलिकति अन्तर्क्रियात्मक रूपमा अगाडि बढाउन गइरहेको छु। सधैँभरि हाम्रा नेताज्यूहरूले बोल्नुहुन्छ, हामी सुन्छौँ र यो कार्यक्रममा चाहिँ अलिकति पृथक ढङ्गले, अलिकति फरक ढङ्गले म लैजाने प्रयास गरिरहेको छु र आज जति पनि यो कर्णाली प्रदेशका हाम्रो नेता कार्यकर्ताज्यूहरू हुनुहुन्छ, जिल्ला स्तरका नेता हुनुहुन्छ, महाधिवेशन प्रतिनिधि, महासमिति सदस्यहरू, उहाँहरूले आफ्ना विचारहरू, आफ्ना जिज्ञासाहरू राख्नुहुनेछ र आजको हाम्रो यस कार्यक्रमका वक्ताहरूले उक्त कुराहरूलाई सम्बोधन गर्दै पछि उहाँहरूको हामी विचार लिनेछौँ। र अबको क्रममा म यहाँहरूलाई ढिला नगरी आफ्ना केही विचारहरू छन् भने राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु र उक्त कार्यमा सहजीकरण गरिदिनका लागि म हाम्रो मिलन शाही भाइलाई म अनुरोध गर्न चाहन्छु। यहाँहरूले यदि यहाँ उपस्थित महानुभावहरूमध्ये कसैले आफ्ना विचारहरू राख्न चाहनुहुन्छ, आज उपस्थित हुनुभएका नेतागणहरूसँग आफ्ना केही जिज्ञासाहरू छन्, आफ्ना केही कुराहरू छन् भने अबको समयमा यहाँहरूलाई उपलब्ध गराइरहेको छु।
नमस्कार, जय नेपाल। म चाहिँ नरबहादुर सुनार नवीन, कर्णाली प्रदेशको राजधानी जिल्ला पनि हो, सुर्खेत क्षेत्र नम्बर 1। सुनिरहेको छ सर?
सुनिराखेको छ।
ठिक छ, ठिक छ, बोल्नुहोस् तपाईँ।
मिलन सर सुनिरहेको छ? मिलन भाइ पनि उपस्थित हुनुभएको देखिनँ मैले।
ठिक छ, ठिक छ, सुनिरहेछ। हजुरले अब 3 मिनटभित्र आफ्ना विचार राख्नका लागि अनुरोध गर्न चाहन्छु नवीनजी।
विशेष त कर्णाली प्रदेशका स्थानीय पार्टीका कार्यकर्ता र स्थानीय तहका नेताहरूसँग जुन अन्तर्क्रियात्मक कार्यक्रम राखियो, यसका लागि आयोजक साथीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कर्णाली प्रदेशका साथीहरूको उपस्थिति चाहिँ अलि कमजोर देखियो, यसका लागि चाहिँ नि अब अलिकति यो सूचनाको प्रवाह अलिक कम भएको हो कि भन्ने महसुस मात्रै गरेको छु। तथापि कर्णाली प्रदेशका लागि आयोजना गरिएको यो कार्यक्रम अत्यन्त जुन अहिले यो कोरोना पछिको सबै साथीभाइहरूसँग भेटघाट नभइरहेको र त्यसमाथि अझ कर्णाली प्रदेश पिछडिएको क्षेत्रबाट प्रतिनिधित्व हुने गरी कार्यक्रम आयोजना गर्नुभयो र आफ्ना केही रायहरू राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरै भूमिका नबाँधिकन आसन्न महाधिवेशन कसरी सम्पन्न गर्ने र यो हामी अब ढिलो भइसकेको अवस्था पनि छ र यो कोरोनाका कारणले बिचमा चाहिँ महाधिवेशन भएन, गर्न सकिएन भन्ने कुराहरू, विविध कुराहरू चाहिने मलाई लागेको अमेरिकामा चाहिँ अब निर्वाचन हुन सक्ने, अब भारतकै अब यो चाहिँ बिहारमा चाहिँ निर्वाचन हुनु भयो, हामीले उदाहरण देख्यौँ। र नेपालमा पनि नेपाली काङ्ग्रेसको महाधिवेशन गर्न सकिएन, हुँदैन भन्ने कुरा चाहिँ तर्कसङ्गत हुँदैन। हामीले गर्न सक्थ्यौँ, हामी चुकेकै छौँ। र अब उपरान्त हामीले धेरै ढिलो नगरिकन आज म महाधिवेशन प्रतिनिधि, 13औं महाधिवेशन प्रतिनिधिको तर्फबाट के भन्न चाहन्छु भने अब कङ्ग्रेसले सकेसम्म छिटोभन्दा छिटो, फागुनमा त हुने सम्भावना देखिएन, अब हामी धेरै ढिलो गए वैशाखसम्ममा छिटोभन्दा छिटो आफ्नो आन्तरिक चाहिँ एउटा सङ्गठनलाई मजबुत बनाइकन, कङ्ग्रेसलाई मजबुत बनाइकन अब चाहिँ यो चाहिँ आफूमा जुन भएका एउटा सानातिना जुन झिनामसिना कुराहरू छन् त्यसलाई टुङ्ग्याइकन महाधिवेशन मार्फत एउटा नयाँ चाहिने म्यान्डेट ल्याएर छिटोभन्दा छिटो जनता सामु आफ्ना कार्यक्रमहरू लिएर जानुपर्छ। र आफूले अब आउने चुनावमा काङ्ग्रेसले सकेसम्म आफ्ना चाहिँ एजेन्डाहरू लिएर गएर जनतामाझ गएर जनताको बहुमत लिनुपर्ने छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। र अर्को एउटा कुरा कङ्ग्रेसका लागि धेरै सुनौलो अवसर थियो, कङ्ग्रेसले यसको फाइदा उठाउन सकेन। तत्कालीन अहिले भइरहेको जुन सरकारले गरेका धेरै ठुला कमी कमजोरीहरूलाई लिएर सरकारका विरुद्धमा जनताको आवाज लिएर हामी सडकमा आउन सक्थ्यौँ, हामी आउन सकेनौँ। जसरी वाइट बडी काण्ड, सुन काण्ड, निर्मला काण्ड लगायत बालुवाटार जग्गा काण्ड, हामीसँग मुद्दाको कमी थिएन। कम्युनिस्ट सरकारले गरेका विभिन्न ती कमजोरीहरूलाई जनताको आवाज बनाएर हामी सडकमा आउनु पर्थ्यो र काङ्ग्रेसले जनताको आवाज उठाउनु पर्थ्यो। त्यो गर्न नसक्नु काङ्ग्रेसका लागि दुर्भाग्य हो जस्तो मलाई लाग्छ। र म अन्त्यमा धेरै लामो नभनिकन सुर्खेतको सन्दर्भमा हामी अहिले तल्लो तहमा क्रियाशील सदस्यता बाँड्ने तर्खरमा छौँ। क्रियाशील सदस्यता लिएको जुन पहिला 50% दिएको थियो पार्टीले र पछि फेरि 50% थप गरेको छ, त्यो अहिले हामी गाउँ गाउँमा वडा वडामा सबै साथीहरूलाई जो चाहिँ काङ्ग्रेसका क्रियाशील साथीहरू हुनुहुन्छ उहाँहरूलाई दिने क्रममा छौँ। र जुन सुर्खेतको सन्दर्भमा अरू पार्टीबाट प्रवेश गरेका साथीहरूलाई हामीले या सुर्खेत 1बाट जुन प्रवेश गरेका साथीहरूलाई पार्टीले क्रियाशील सदस्यता दिने भनेर जुन निर्णय गरेर पठाएको थियो, हामीले त्यो निर्णय गरेर क्षेत्रबाट वडाबाट नगरपालिका क्षेत्र हुँदै जिल्लामा पठाएका थियौँ। त्यो अहिले अड्किएर बसेको छ। त्यो के कारणले अड्किएको त्यसतर्फ पनि हाम्रा चाहिँ आजका अतिथिले चाहिँ केही कुरा भनिदिनु हुनेछ भन्ने कुरा राख्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद नवीन सोनीज्यूलाई यहाँको जिज्ञासाका लागि, यहाँको विचारका लागि। र यसपछि आफ्ना केही विचारहरू छन् भने यहाँ उपस्थित हुनुभएका लोकेन्द्रजी हुनुहुन्छ, कुबेर जङ, अधिवक्ता गोकर्ण बन्जाडेजी, अम्बिका भट्टराई, अर्जुन शाही, राजु मास्केजी, यहाँहरूले अबको क्रममा आफ्नो समय लिन सक्नुहुन्छ। 3 मिनटको समय म यहाँहरूलाई उपलब्ध गराइरहेको छु। तपाईँहरूसँग केही जिज्ञासा, केही कुराहरू छन् भने राख्नका लागि म अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका साथीहरूले यदि तपाईँहरूको अहिले म समय यहाँहरूको लागि उपलब्ध गराइरहेको छु। आफ्ना मनमा लागेको कुरा, कुनै प्रश्नहरू, कुनै जिज्ञासाहरू छन् भने यहाँहरूले आजको हाम्रो यस कार्यक्रमका वक्ताहरूसँग राख्न सक्नुहुन्छ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, प्रभावशाली केन्द्रीय नेत्री आदरणीय डाक्टर डिला सङ्ग्रौलाज्यू, त्यसै गरी नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री, नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहज्यूको उपस्थिति रहेको छ र उहाँहरूलाई यहाँहरूले केही प्रश्नहरू छन्, केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ। यो समय म यहाँहरूलाई उपलब्ध गराइरहेको छु। यदि कोही हुनुहुन्न भने म अब कार्यक्रमलाई अगाडि बढाउँ।
म सोधौँ?
ठिक छ, ठिक छ, हुन्छ। राजु मास्के मोरङबाट हुन्छ। राजुजी, तपाईँलाई म अब 3 मिनट उपलब्ध गराउँछु।
धन्यवाद आजको प्रस्तुताज्यू। र आजको यस यो गणेशमान सिंह स्मृति पुस्तकालय रूपन्देही जिल्लाका अध्यक्षता ग्रहण गरिरहनुहुने अध्यक्ष आदरणीय तेजप्रसाद लामिछानेज्यू र आजको यो विशेष कार्यक्रममा पाल्नुहुने नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री, नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री, पार्टीका प्रभावशाली नेता आदरणीय प्रकाशमान सिंहज्यू, त्यसै गरी विशिष्ट वक्ताको रूपमा उपस्थित हुनुहुने नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री आदरणीय दीपक गिरीज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रतिनिधि सभा सदस्य माननीय सांसद डाक्टर दिला सङ्ग्रौलाज्यू र उपस्थित लगायत सम्पूर्ण आदरणीय महानुभावहरू, धन्यवाद। सबभन्दा पहिला त महत्त्वपूर्ण नेताहरूसँग यो जुन भेटघाट गर्ने जुन अवसर उपलब्ध गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। म लामो भूमिका नबाँधिकन म केही कुराहरू राख्न म चाहन्छु। हामी त्यस्तो पवित्र नेताको नाम जुन संस्थाबाट हामी आज यो कार्यक्रम गरिरहेछौँ।
ए जानदीप, ए जानदीप, ए जानदीप, आफ्नो फोटो नराख्न, मेरो फोटो राख्न।
एकछिन साइड टक भइरहेछ, सबैले म्युट गरिदिनु होला।
म्युट गरिदिनु।
हाम्रो चाहिँ ती नेता जसको नेताको म केही एउटा सानो बाणीबाट म सुरु गर्न म चाहन्छु। गणेशमान सिंहजीले भन्नुभएको थियो, पार्टी मुलुकलाई बनाउनु छ भने हामीमा त्याग, सङ्घर्ष र समर्पण बोलीमा नभएर व्यवहारमा हुनुपर्छ भन्नुभएको थियो। अहिले विषय परिस्थिति यो 8 महिना नेपालमा चैत्र 11 गतेदेखि लामो समय लकडाउन भइरहेको अवस्थामा के देखिन्छ भने सरकारको पनि एउटा दृष्टिकोण नभइरहेको र नेपाली काङ्ग्रेस हामी गौरव गर्ने पार्टी विभिन्न कालखण्डमा संस्थापक नेताहरूले 2007 सालको आन्दोलनबाट चाहिँ 15 सालको चाहिँ आम निर्वाचन गरिरहँदाखेरि हामीहरूले त्यतिखेर चाहिँ महिलाहरूलाई पनि त्यो बेलामा पनि मन्त्री पनि बनायौँ। विभिन्न समावेशी तरिकाले चाहिँ मुलुकलाई रूपान्तरण गर्ने अभियानमा पनि हामी लाग्यौँ र पछि तपाईँको चाहिँ 72 70 सालको चाहिँ त्यत्रो चाहिँ आम निर्वाचन भयो। त्यतिखेर चाहिँ तत्कालीन सभापति सुशील कोइराला त्यतिखेर को नेतृत्वले पार्टीका महत्त्वपूर्ण नेताहरूको चाहिँ काँधमा यो मुलुकलाई चाहिँ बहुमत ल्याएर चाहिँ कम्युनिस्टहरूले चाहिँ तपाईँको चाहिँ संविधान बनाउन नसकेको, दुई दुईपल्ट संविधान बनाउन नसकेको अवस्थामा त्यतिखेर सुशील दाईको नेतृत्वमा रहेका पार्टीका केन्द्रीय कार्य समितिहरू र त्यतिखेरको चाहिँ सरकारले संविधान बनाइरहेको अवस्था थियो। पार्टी नेपाली कङ्ग्रेस यस्तो पार्टी हो, नेपाली कङ्ग्रेसको माध्यमबाट विभिन्न चाहिँ तपाईँको देशलाई रूपान्तरण गर्नुपर्छ भनेर चाहिँ विभिन्न कालखण्ड नेताहरूले जुन किसिमको चाहिँ ऐतिहासिक चाहिँ योगदानहरू गरेर चाहिँ हाम्रो चाहिँ आउने जेनेरेसनहरूलाई चाहिँ राम्रो काम गरेर संस्थागत रूपले चाहिँ व्यवस्थापन गरेर देखाएकै थियो। र पछिल्लो चरणमा हामी के भयो भन्दाखेरि हामीहरूले हिजो कस्तो थियो भन्दाखेरि राजनीति गर्दाखेरि गणतन्त्र नेपालमा नआउँदाखेरि हामीहरूले चाहिँ केही काम बिग्रियो कि हामीलाई चाहिँ राज संस्थाले हामीलाई काम गर्न दिएन, फल्नाले काम गर्न दिएन भन्छौँ। आज स्वयं सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइरहेको बेलामा पार्टीको चाहिँ 4-4 वर्षमा चाहिँ अब चाहिँ अधिवेशन गर्नुपर्ने एउटा कुरा छँदैछ।
र हाम्रो चाहिँ यो चाहिँ कोभिड-19 को चाहिँ बहाना देखाएर चाहिँ सरकारले पनि जुन किसिमले चाहिँ जुन दुई तिहाईको जुन सरकार, लगभग दुई तिहाईको सरकारले चाहिँ जुन किसिमको व्यवस्थापन गर्नुपर्ने, यो देशमा राज्य छ कि छैन भन्ने देखियो। जसरी यो देशमा गर्नुपर्ने हामीले शिक्षा स्वास्थ्यलाई चाहिँ ग्रामीण भेगका चाहिँ जनता जनसमुदायमा लिएर जानुपर्ने त्यो पनि चुकेको छ। लकडाउन किन गरिन्छ, के को लागि गरिन्छ त्यो पनि छैन। त्यसकारणले गर्दा अहिलेको नेतृत्वहरूले चाहिँ मैले विभिन्न अनलाइनहरूमा पनि हामीले पढिरहेछौँ, विभिन्न पार्टीका चाहिँ नेताहरूसँग हामीले छलफल पनि गरिरहेछौँ। हामी खालि एउटा चाहिँ के छ भन्दाखेरि कोभिड लागिरहेछ, हामीहरूले चाहिँ अधिवेशन गर्नु हुँदैन, अहिले त समय बढाउनुपर्छ भन्छ, तर समय हाम्रो के छ भन्दाखेरि नियत ठीक नभएको मैले देखेँ। हामीले अहिले पार्टीको चाहिँ अधिवेशन, म यहाँ चाहिँ प्रमुख अतिथि हाम्रा चाहिँ प्रकाश मान दाई हुनुहुन्छ, उहाँ त्यति तत्कालीन चाहिँ उहाँ चाहिँ एउटा महामन्त्री पनि हुनुभएको थियो र उहाँकै बेलामा पनि मुलुकले चाहिँ एउटा चाहिँ संविधान पाएको पनि थियो र त्यतिखेरको सरकारले चाहिँ संविधान बनाएको पनि थियो। उहाँलाई म के प्रश्न गर्न म चाहन्छु भन्दाखेरि हामीहरूले अहिले चाहिँ कोभिडको नाममा हामीले चाहिँ अधिवेशन सार्दै गर्दाखेरि भोलि चाहिँ सरकारले पनि कोभिड लागिरहेछ भनेर स्थानीय तहको चुनाव सार्ने, तपाईँको चाहिँ भोलि चाहिँ सङ्घको चुनाव सार्ने, प्रदेशको चुनाव सार्यो भने यो मुलुक के हुन्छ? यो किसिमको चुनौती आज देखिरहेको छ। यो विषयमा हामीहरूले सम्पूर्ण राजनीतिक पार्टी पनि कता कता चाहिँ एउटा सहकार्य नभइरहेको छ। जुन किसिमको जुन भावना सेन्टिमेन्टबाट जुन संविधान बनाएको थियो त्यो सेन्टिमेन्टको भावनाबाट पनि टाढा गइरहेको अवस्थामा अहिले म चाहिँ हाम्रो चाहिँ प्रभावशाली नेता पूर्व महामन्त्रीज्यूलाई पनि म यहाँ चाहिँ हाम्रो चाहिँ दीपक गिरी दाईहरू हुनुहुन्छ, डिला दिदीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सबैजना मिलेर यो चाहिँ यो पार्टीलाई हामीले पहिला सुरु पार्टी बचाउनु पर्ने भयो, किनभने अब 1.5 वर्षपछि हाम्रो स्थानीय चुनावहरू आउँदैछ। स्थानीय चुनाव आउँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यसको लागि पनि हामीले तयारी गर्नु छ।
कृपया छोटाइदिनु होला है। अब
त्यसकारण कोभिडको नाममा चाहिँ कुनै बहाना नगरौँ भन्नको लागि पनि आज यो पवित्र चाहिँ यो संस्था जुन चाहिँ हाम्रो चाहिँ सर्वमान्य नेता गणेशमानज्यू सिंहको जुन को नामबाट जुन भएको हुनाले आज हामी सबैजनाले चाहिँ यो सबैजनाले म होइन हामी भन्ने भावनामा गएर चाहिँ नेपाली कङ्ग्रेसलाई सङ्गठनलाई संस्थागत रूपमा विकास गर्नको लागि चाहिँ भोलिको चाहिँ काङ्ग्रेस चाहिँ यो म होइन हामी भन्ने भावनामा चाहिँ हामीले चाहिँ लिएर गएर यो मुलुकलाई कसरी रूपान्तरण लिएर गएर जाने, हामीले यहाँ विभिन्न कुराहरू सुन्छौँ, कुनै युवाको कुरा के के सुन्छौँ, त्योभन्दा पनि मुलुकलाई चाहिँ स्थानान्तर नगरेर हस्तान्तरण पनि नगरेर चाहिँ मुलुकलाई चाहिँ पुरै चाहिँ रूपान्तरण कसरी गर्ने, अबको चाहिँ कोभिड-19 पछिको चाहिँ अर्थनीतिको हामीले चाहिँ अब कृषि भयो चाहिँ तपाईँको चाहिँ शिक्षालाई पनि अलिक बढी चाहिँ फोकस गर्नुपर्ने हुन्छ र तमाम नेपाली जनताहरूलाई चाहिँ हामीले विभिन्न ग्रामीण वर्गको जनताहरूलाई चाहिँ स्वास्थ्य शिक्षाहरूलाई चाहिँ सर्वसुलभ तरिकाले चाहिँ यसको लागि पनि नीति पुनरावलोकन गर्ने काङ्ग्रेसले जोड गर्नुपर्छ र चाँडोभन्दा चाँडो चाहिँ अधिवेशन केन्द्रित गतिविधिहरू गर्नु पर्यो। यो सरकारको विभिन्न मैले हेरिरहेको छु, सरकारमा जाने कता के जाने छु, यो केही हुनेवाला छैन। अहिले हामीले स्वयं हामीले चाहिँ पुरै यो चाहिँ नेपाललाई जुन किसिमले चाहिँ जुन यो रोग लगाएको छ, यो रोगलाई नै पुरा चाहिँ निरोगी बनाउनु छ। पार्टीभित्र रोग लागिरहेछ, त्यो रोगलाई निको गर्ने राम्रो किसिमको डाक्टरहरूको आवश्यक पनि परेको छ। त्यस कारणले गर्दाखेरि सबै नेताहरूलाई चाहिँ म होइन हामी भनेर चाहिँ जाउँ। यही नै गणेशमान सिंह सर्वमान्य नेताप्रति उहाँप्रति पनि श्रद्धाञ्जली हुनेछ। उहाँको भावनालाई हामी सबैजनाले आफ्नो दिँदै हाम्रो चाहिँ उहाँले गरेको योगदानको सम्झना गर्दै हामीले पनि योगदान गर्ने किसिमको अभियानमा लागौँ र पार्टीलाई चाहिँ कुनै पनि बहकावमा नलागिकन नेपाली कङ्ग्रेसको इतिहासलाई बचाउने अभियानमा लागौँ र भोलिको जेनेरेसनले गर्व गर्न पाओस् कि फल्ना फल्नाले चाहिँ यसो गरेको थियो हाम्रो काममा, र तमाम कार्यकर्ताहरूले गाउँ गाउँमा चाहिँ गएर चाहिँ हामी नेपाली काङ्ग्रेसको कार्यकर्ता हो भनेर गौरव गर्ने किसिमको चाहिँ महसुस गर्न सकोस्, त्यही नै शुभकामना पनि म दिन चाहन्छु।
सबैभन्दा चाहिँ।
यति भन्दै मेरो अवसर जुटाइदिनु भयो, त्यसको लागि म धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद राजुजी। र अब कोही यहाँहरूमध्ये कसैले आफ्ना जिज्ञासाहरू, आफ्ना कुराहरू राख्न चाहनुहुन्छ भने म अझै समय उपलब्ध गराइरहेको छु यहाँहरूलाई। र यदि हुनुहुन्न भने म अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। लोकेन्द्र बहादुर शाही बोल्न खोज्दै हुनुहुन्छ सायद।
हजुर, को हो यो?
म अब कार्यक्रमलाई अगाडि बढाइरहेको छु। लोकेन्द्रजी बोल्न खोज्दै हुनुभयो हो?
तपाईँको म्युट अनम्युट गरिदिनु होला लोकेन्द्र बहादुर साई।
हजुर सुनियो अहिले?
हजुर अहिले सुनियो, अब बोल्न सक्नुहुन्छ। 3 मिनट यहाँलाई समय।
ल धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो गणेशमान सिंह स्मृति पुस्तकालय रूपन्देहीद्वारा आयोजित कर्णाली प्रदेशका स्थानीय नेता तथा कार्यकर्तासँगको भेटघाट कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहज्यू, पार्टीका केन्द्रीय सदस्य डिला सङ्ग्रौला, डाक्टर डिला सङ्ग्रौला, त्यसै गरी प्रदीप गिरीज्यू लगायत सम्पूर्ण यो जुम मिट मार्फत जोडिएका सम्पूर्ण साथीहरू, म नेपाली काङ्ग्रेस मुगु पार्टी प्रवक्ताको तर्फबाट यहाँहरूलाई सबैलाई जय नेपालको अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरी काङ्ग्रेसले अहिले तत्काल यो 14औं महाधिवेशनको कुरा छ, अत्यन्तै यो दूरदराज कर्णाली अञ्चलका अब हिउँ पर्ने सिजन आयो कर्णाली अञ्चलमा, अब हुम्ला, मुगु, डोल्पा, जुम्ला लगायतका विभिन्न ठाउँहरू हिमपात सुरु हुन्छ। नेपाली काङ्ग्रेसले जुन पहिलो चरणमा पठाएको क्रियाशील सदस्य हामीले यो जिल्लामा त पहिलो चरणको सम्बन्धित वडा तहसम्म पठाइसकेका छौँ। त्यसपछि सेकेन्ड चरणमा आएको क्रियाशील पनि हामीले लगभग वडामा पठाइसकेका छौँ। र रह्यो अब हामीले अझै पनि हाम्रो यो जिल्लामा गत वर्षदेखि नै क्रियाशील कम आउने, त्यसभन्दा पनि अब हाम्रो यो जिल्लाका 45वटा वडा, 45वटा वडामा कुनै वडामा जम्मा 8वटा, कुनै वडामा 5वटा, कुनै वडामा 10वटासम्म त्यस्तो अवस्था पनि सम्म छ। र पार्टीले अहिले 45 नगरपालिकाका वडामा 52 र गाउँपालिकाका वडामा 45 पुर्याउने भनेर उ गरेको छ। अब त्यसमा म आदरणीय प्रकाशमान सिंह दाई, हाम्रो डिला सङ्ग्रौला लगायत दीपक दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, मुगुमा थप अझै क्रियाशील आवश्यक छ। यसमा तपाईँहरूले तत्काल हामीले यो जिल्लाबाट निर्णय गरेर पठाइसकेका छौँ र यो पठाइदिनु होला। र अर्को कुरा के हो भने नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशन र तपाईँहरूले पार्टीले गर्न नचाहेको हो कि अथवा चाहिँ यो अधिवेशन नगरोस् अथवा चाहिँ भन्न चाहे, अब त केन्द्रीय नेताहरूले के बुझिराख्नु भएको छ? हामीले त अब साँच्चीकै अधिवेशन गर्ने हो भने समस्या हामीले देखेका छैनौँ। हामीले अहिले पनि यहाँ हिमाली जिल्ला, मैले अघि सुरुमै भने नि, हिमाली जिल्लामा समेत हामी अधिवेशन गराउने माघ फागुनसम्म अधिवेशन भयो भने तयार छौँ भनेपछि अब केन्द्रमा के छ त? कोरोनाकै कारण, कोरोनाका आज राजतन्त्रवादीहरू, राजतन्त्रको समर्थनमा मान्छेहरू लाखौँ हजारौँ मान्छेहरू, लाखौँ लाख मान्छेहरू आज सडकमा उत्रिसकेका छन्। नेपाली काङ्ग्रेसले के हेरेको छ? आफ्नो अधिवेशनसम्म गराउन सक्दैन भने एउटा प्रतिपक्ष भएर काङ्ग्रेसले अब एजेन्डा के लिने त? एउटा
हेलो लोकेन्द्रजीको केही समस्या आयो जस्तो छ। र अन्य कोही महानुभावहरू, अन्य कोही उपस्थित मध्ये अरू कुनै व्यक्तिहरू आफ्ना जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने कृपया अबको समय यहाँहरूलाई म गर्न गइरहेको छु।
हेलो।
हजुर आइरहेछ ल कुरा अब बोल्नुहोस् लोकेन्द्रजी।
हजुर।
हजुर
हजुर हजुर, यो नेटले, यो दुर्गमको नेट यस्तै छ हजुर, अब बिचमा जान्छ फेरि आउने गरिरहेछ।
त्यसले गर्दा मेरो कुराहरू राख्दै नेटको प्रभाव, दुर्गमको पीडा, सायद प्रकाशमान सिंह दाइ त यहाँ मुगुमा आइसक्नु भएको छ, अब थाहै होला, डिला दिदी पनि आउनुभएको छ। यहाँ दुर्गमको पीडा अलिक गाह्रै छ, यस्तै छ, आउने जाने भइरहेछ। र अर्को कुरा, नेपाली काङ्ग्रेसले जुन यो समयमा अत्यन्तै महत्त्वपूर्ण समय थियो, काङ्ग्रेसले आफ्नो अधिवेशन सकेर त्यसपछि आउने चुनावका लागि जुन यो सरकारले गरेका गतिविधि र गतिविधिहरू जुन सरकारले गरेका यी भ्रष्टाचारका विषय छन्, यिनलाई एजेन्डा बनाएर काङ्ग्रेसले अगाडि जानु पर्थ्यो। आज काङ्ग्रेसको एजेन्डा विहीनको पार्टी जस्तो हामीले देखेका छौँ। आज भ्रष्टाचार सम्बन्धीका विषयमा न काङ्ग्रेसले आवाज उठाउँछ, न पार्टीको एउटा साँच्चीकै प्रतिपक्षको बटम लाइन यो हो भनेर न पार्टीले एउटा चाहिँ उ गर्न सकेको छ, पार्टीले बटम लाइन दिन सकेको छ। के हो त? खालि कार्यकर्तालाई निराश पार्ने। कम्युनिस्टका कार्यकर्ताहरू भ्रष्टाचार, कम्युनिस्ट बटम लाइन दिन नसक्ने, एउटा भिजन दिन नसक्ने पार्टीको रूपमा हामी स्थापित भयौँ। यदि हामी अहिलेसम्म हेर्ने हो भने काङ्ग्रेस अब आउने चुनावहरूमा पनि भोलि काङ्ग्रेस ठुलो पार्टी बन्ने हो भने पनि काङ्ग्रेस आफ्नो कारणलाई आफ्नो हविगतले छैन। अब कम्युनिस्टका हविगतका कारणले, कम्युनिस्टका गरेका क्रियाकलापले मात्रै आउने चुनावमा काङ्ग्रेस ठुलो पार्टी बन्न सक्छ। काङ्ग्रेसले त्यति गर्यो। त्यस कारणले काङ्ग्रेसले अहिले पनि कार्यकर्ता लेभलमा जाने, पार्टीका एजेन्डाहरू राख्ने, पार्टीलाई कुन स्थानसम्म पुर्याउने, पार्टीका के हुन् त भन्ने काङ्ग्रेसले राख्न सकेको छैन। अर्कोमा एउटा अत्यन्तै यो कर्णाली प्रतिप्रति हेर्ने दृष्टिकोण, केन्द्रीय लेभल नेताहरूले कर्णाली प्रति हेर्ने दृष्टिकोण तपाईँहरूको के छ? अनि काङ्ग्रेसले कर्णाली प्रदेशले अब के गर्छ त? यो त पिछडिएको प्रदेश, त्यसमा पनि गरिब प्रदेश, अब होलान् सम्भावना, थुप्रै सम्भावना भएका छन्, त्यसमा लगानी गर्नुपर्ने। अर्को यो कर्णाली प्रदेशपछि काङ्ग्रेसको केन्द्रीय नेताहरूको के त? भोलि जस्तै पार्टीले यो कर्णाली प्रदेशका एजेन्डा उठाउँदै गर्दै गर्दाखेरि हामी चुनावमा जाँदै गर्दाखेरि हाम्रो कर्णाली प्रदेशका लागि केन्द्रीय पार्टीले यो एजेन्डा लिएको छ भन्ने एउटा त्यो हामीले लिन सक्नुपर्ने नि, अब त्यो पनि छैन। अर्को अब तपाईँहरूले मेरो हार्दिक अनुरोध छ केन्द्रीय नेताहरूलाई, अब अलिकति पार्टीमा केही युवाहरूलाई पनि तपाईँहरूले अगाडि बढाइदिनु पर्यो। युवा शक्तिहरू पार्टीमा नआइकन, युवा शक्ति युवा जमात पार्टीमा नआइकन र काङ्ग्रेस अलिकति सुध्रिन जस्तो लागेन। आज पार्टीमा छन् थुप्रै, मैले आदरणीय नेताहरूलाई जुन बुढापाका नेताहरू हुन्छ उहाँहरूको अपमान गर्न खोजेको पनि होइन, उहाँहरू पनि चाहिनुहुन्छ, उहाँहरू पनि चाहिन्छन्, तर सँगै युवाहरूलाई पनि हामीले अगाडि बढायौँ भने, युवाहरूलाई पनि पार्टीका महत्त्वपूर्ण जिम्मेवारी पदहरूमा युवाहरूलाई ल्यायौँ भने साँच्चीकै नयाँ भिजन, नयाँ विचार अगाडि आउँछ। त्यस कारणले युवाहरूलाई अगाडि बढाउनुपर्छ र पार्टीले सबैभन्दा ठुलो कुरा अहिले महत्त्वपूर्ण समय भनेको आफ्नो अधिवेशन गराउने समय छ। अधिवेशन कसरी हो चाँडोभन्दा चाँडो हामीले वैशाख जेठभन्दा उता नजाने गरिकन अधिवेशन, केन्द्रीय महाधिवेशन वैशाख
सायद हाम्रो लोकेन्द्रजीको नेटवर्कमा केही समस्या देखिरहेको छ र म फेरि उहाँको विचार फेरि पछि लिनेछु। लोकेन्द्रजीको नेटवर्कमा केही समस्या देखिरहेको छ र हजुर लोकेन्द्रजी, अब यसो टुङ्ग्यौँ होला, अब तपाईँको केही छ अब अरू बाँकी?
हजुर ल म टुङ्ग्याउँछु। अब नेटले पनि डिस्टर्ब गर्यो। समग्रमा यिनै कुराहरू हुन्। विशेष गरी अब अधिवेशन चाँडो गर्नुपर्छ, हाम्रा नेताहरूको ध्यान जाओस्, बुद्धि पलाओस्, हाम्रा नेताहरूमा सद्बुद्धि आओस्, मेरो अनुरोध त्यही छ। हामीले अधिवेशन नगराइकन हाम्रो सुखै छैन, भोलि पार्टीको अवस्था के हुने, त्यस कारणले नेताहरूमा सद्बुद्धि आओस्, हाम्रा केन्द्रीय नेताहरूमा सद्बुद्धि, मेरो अनुरोध नै त्यही छ। त्यस कारणले तपाईँहरूले अब खालि राजधानी केन्द्रमा बस्ने मात्रै होइन, अब जिल्लामा बस्ने नेताहरूलाई, जिल्लामा घुम्ने गाउँमा पुग्ने नेताहरूलाई पनि तपाईँहरूले केन्द्रले मूल्याङ्कन गर्नुपर्छ।
सबै कुराहरू खालि आफ्नै वरिपरि केन्द्रीय नेताहरूले आफ्नै वरिपरि घुम्ने, आफ्नै वरिपरि पेरिफेरमा घुमिराख्ने नेताहरूलाई मात्रै नदेखेर दूर दराज ठाउँसम्म पुग्ने नेताहरूलाई तपाईँहरूको नजर जाओस् भन्दै यहाँहरूले कार्यक्रम आयोजना गर्नुभयो, मलाई बोल्ने अवसर दिनुभयो, यसका लागि पनि म विशेष गरी धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, जय नेपाल।
धन्यवाद लोकेन्द्र बहादुर शाहीज्यू। र अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र अबको क्रममा अब हामी छुट्याउँदै जानेछौँ कार्यक्रम, किन भन्दा अब रात पनि परिसकेको छ र हामी अब कार्यक्रमलाई छुट्याउने प्रयास गरिरहेको छु म। र फेरि यहाँहरूको केही जिज्ञासाहरू छ भने म बिचबिचमा लिने प्रयास पनि गरिरहेको रहनेछु। र अबको क्रममा आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनुका लागि आजको हाम्रो यस कार्यक्रमका वक्ता नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आयो?
आयो, ठिक छ, बोल्नुहोस् अब।
आयो। बोली सुन्ने हो?
हजुर, सुनिरहेछ।
हस्, धन्यवाद। गणेशमान सिंह पुस्तकालय रूपन्देहीद्वारा आयोजित अहिले समसामयिक राजनीति सन्दर्भमा बहस जुन कार्यक्रम छ, यस कार्यक्रमका अध्यक्षज्यू, पूर्व महामन्त्री सचिव प्रकाशमान सिंहज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता दीपक गिरीज्यू, आजको यस कार्यक्रममा दूर दराज विकट पछाडि परेको क्षेत्र भन्छौँ हामीले कर्णाली, कर्णालीको कुना काप्चा दूर दराजबाट पनि यो अप्ठ्यारो परिस्थितिमा जोडिनुभएका, जुम मार्फत जोडिनुभएका थुप्रै सवालहरू जिज्ञासा बोकेर आउनुभएका साथीहरू अभिनन्दन गर्न चाहन्छु। साथीहरू पनि आज यस्तो कठिन मोडमा, यस्तो जटिल मोडमा, यस्तो परिवेशमा हामी उभिएका छौँ। सबै राष्ट्रियता, लोकतन्त्र, समाजवाद, जनता, संविधानवाद, सङ्घीयता, गणतन्त्रको कारण काङ्ग्रेस छ। त्यसले गर्दा तपाईँहरूको जिज्ञासाहरू, सवालहरूले केही कुरालाई झकझकाइरहेको छ, केही प्रश्न गरिरहेको छ। यो प्रश्न सँगसँगै दुई तिनवटा जिम्मेवारी छ। एकातर्फ मुलुकमा समस्याका थुप्रै छन्, दोस्रोतर्फ समय मागिएको छ। हामीलाई नेपाली काङ्ग्रेसको विधानले दिएको समयसीमा पनि घटाइसकेको छ। अप्ठ्यारो परिवेशको परिवेशमा चौधौँ महाधिवेशन गर्नुपर्नेछ। गर्दा कोभिड-19ले ठुलो आक्रान्त छ। प्रदेश पनि यसबाट अछुतो छैन। धेरै गरेका छन्। धेरै अवस्था बेला पहिलो चरणको थियो। त्यस बेला कर्णाली प्रदेशमा यति अभाव थियो, औषधिको अभाव थियो, कोभिड-19 परीक्षणको दायरा बढाउनु पर्ने थियो। त्यो सँगसँगै रोगसँग खाद्यान्न पनि त्यस्तो खानाको लागि पनि लड्नु पर्ने, सङ्घर्ष गर्नुपर्ने ठाउँ भनेको कर्णाली हो। त्योबाट तपाईँ अलिकति चाहिँ कोरोना चाहिँ आज महामारीको रूपमै छ, अझै पनि चलि नै रहेको छ। त्यसरी कर्णालीमा म 3 पटक गएको छु। एउटा नारा मैले लिएर लास्ट योभन्दा अगाडि कर्णालीमा मेरो भ्रमण थियो।
समृद्ध कर्णाली समृद्ध जनता भन्ने मैले एउटा अभियान चलाएको थिएँ कि अघि न के छ तपाईँको हेर्ने दृष्टिकोण भन्नुभएको छ, दृष्टिकोणबाट नै मेरो भनाइ चाहिँ म सुरुवात गर्न चाहन्छु। त्यसैले कर्णाली स्थानीय निर्वाचनको बेलामा पनि म गएको थिएँ, जुन बेला फागुनको महिना एकदम हिउँ थियो। अघि न लोकेन्द्रजीले मुगुबाट पनि कुरा राख्नु भएको छ। म 6 दिन पनि पैदल यात्रा गरेर तपाईँको तारापानी गाउँपालिकामा आमसभामा पुगेको थिएँ, स्थानीय निर्वाचनमा जितेको थियो कि त्यस बेला। राकम कर्णालीको आमसभामा पनि म गएको थिएँ, थुप्रै थुप्रै ठाउँमा तपाईँको गाउँ गाउँ पनि जति सक्दो चाहिँ म कर्णालीमा गएको छु। तर कर्णालीबाट फर्किँदै गर्दा मैले आँखाभरि आँसु र पीडाबोध गरेर फर्किएँ। म तपाईँले बनाएको नेता माननीय पनि छु, केन्द्रीय सदस्य पनि छु, तर चाहिँ शासन व्यवस्था फेरिएछ, कर्णालीको अनुहार फेरिएनछ कि कर्णालीको जनताको जुन रोजगारी, शिक्षा, स्वास्थ्यमा पहुँच भएनछ। कर्णालीका जनतालाई अझै पनि भोकै पेट बाँच्नुपर्ने अवस्था रहेछ। त्यसमा पनि महिलाको दुरावस्था देखेर म काठमाडौँ फर्किएको थियो। त्यस्तो छ कर्णाली। तर त्यो कर्णाली अघि न तपाईँले भने जस्तो समृद्ध बन्न सक्छ। सुन्दर प्राकृतिक छटा छ, रारा त्यही छ, अनेक धार्मिक तीर्थस्थल ती छन्, जडीबुटी ती छ, कहीँ नपाइने मार्सी धान ती छ, धेरै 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 प्राकृतिक सम्पदाले भरिपूर्ण छ जो अरू ठाउँमा पाइँदैन। कर्णालीका नेपाली काङ्ग्रेसका कार्यकर्ता नेताहरू इमान्दार छन्, वफादार छन्। तर जब काङ्ग्रेस सत्तामा हुन्छ, जब अवसरको कुरा आउँछ, अवसर आउँदा कर्णालीको हरेक नेपाली काङ्ग्रेसका योद्धाहरू, नेपाली काङ्ग्रेसका आदरणीय दाजुभाइहरूको पहुँचै हुँदैन, नेतासँग सामर्थ्य हुँदैन, बोली नै हुँदैन। त्यहाँबाट यहाँ ओहोरदोहोरो प्लेनमा खर्च गरेर आइजाइ जान पनि प्लेनले ओहोरदोहोरो गर्दा 50,000 खर्च हुन्छ, आय आर्जन छैन, कहाँबाट खर्च गर्ने भन्नुभएको थियो कि। त्यो कुरा ल्याएको थिएँ मैले, पार्टी केन्द्र समितिमा पनि मैले राखेको थिएँ, प्रतिवेदन पनि दिएको थिएँ, संसदमा पनि मलाई तपाईँहरूलाई मुखरित गरेर म बोल्छु। त्यसैले कर्णालीको जनताको मन ठुलो छ। आज कोभिड-19 को बिचमा हामी क्रियाशील वितरण गर्न मेरै जिल्ला मोरङले सकेका छैन। अघि नै सुर्खेतको भाइले, मुगुकोले अनि अन्य जिल्लाकोले पनि बोल्नुभयो। त्यो सबैले के भन्नुभयो, हामी पहिलो चरणको क्रियाशील वितरण गरिसक्यौँ, दोस्रो चरणको जुन 100% वितरण गर्ने त्यो पनि सक्दैछौँ, तयार छौँ हामी, फागुन चैतमा गरौँ भनेर कति हिम्मत निकाल्नुभयो कि। यो हिम्मत, तपाईँको हिम्मतलाई चाहिँ म आज सेल्युट पनि गर्छु। तपाईँहरू सबै बीपीका अनुयायी मात्रै कर्णालीमा हुनुहुन्छ, त्यसलाई हामीले आत्मसात गऱ्यौँ भने काङ्ग्रेस प्रतिपक्ष भए पनि यो अवस्थामा हुने थिएन भन्ने कुरालाई चाहिँ म गर्नुपर्छ। अब म काङ्ग्रेसको जुन आए 14 महाधिवेशनको सेरोफेरोमा उठेका केही सवालहरू छन्, त्यसलाई कसरी लैजाने भन्ने कुरा पनि छ। तपाईँले एउटा प्रश्न पनि गर्नुभएको छ, अन्य मुलुकलाई तपाईँले संयुक्त राज्य अमेरिकाको भर्खरको राष्ट्रपतिको निर्वाचनलाई गाँस्नु भएको छ, भारतको बिहारको लोकसभाको निर्वाचन गाँस्नु भएको छ, त्यस्तै अन्य देशहरूमा पनि थुप्रै राष्ट्रिय निर्वाचनहरू फेस भएको छन्। भर्खर उद्योग वाणिज्य सङ्घको पनि अधिवेशन नेपालमा पनि सकिया छ। त्यसैले गर्दा अब हाम्रो नेपाली काङ्ग्रेस प्रजातान्त्रिक मूल्य, मान्यता, चरित्र, आदर्श कसैसँग नचुक्ने, कसैसँग नझुक्ने काङ्ग्रेस आफ्नो राष्ट्रिय महाधिवेशन गर्न सक्दैन भनेर कर्णालीको भाइले प्रश्न गर्दा मेरो मन चसक्क दुखेको छ। गर्नुपर्छ भन्ने मान्यतामा पनि हामी छौँ। त्यसैले गर्दा नेपाली काङ्ग्रेसको अस्ति 27 गतेको बैठकले यो मङ्सिरभरि क्रियाशील नवीकरण नयाँ वितरण सक्ने, त्यसपछि तत्काल नयाँ क्यालेन्डर निकालेर चाहिँ महाधिवेशन मुखरित काङ्ग्रेस नबनाइकन काङ्ग्रेसको जीवन छैन, भविष्य छैन, त्यो पाटो हो। तर अहिलेको 14 महाधिवेशनको सङ्घारमा आउँदै गर्दा केही कुराहरू पोखिएका छन्, केही कुराहरू आएका छन्, केही सवालहरू उठेका छन्, केही असन्तुष्टिहरू सतहमा पोखिएका छन्। त्यो पोखिएका असन्तुष्टि र केही कुराहरूलाई हामीले हेर्दै गर्दा चाहिँ अहिले एउटा बहस के चलिरहेछ काङ्ग्रेसभित्र, मलाई लागेको कुरा, हाम्रो प्रकाशमान दाई पनि हुनुहुन्छ यहाँ, दीपक गिरीजी पनि हुनुहुन्छ, हामीले बिर्सिएछौँ कि बीपीले जीवन पर्यन्त लोकतन्त्रको लागि लड्नुभयो, एउटा चाहिँ उहाँले चाहिँ देह ऋण मुलुकलाई चुकाउनु भयो, सुवर्ण शमशेरसँग अथाह पैसा थियो, उहाँले सम्पूर्ण धन पार्टीको लागि खर्च गर्नुभयो। गणेशमान सिंह संस्थाबाट हामीले कार्यक्रम गरिरहेछौँ। गणेशमान जीवन पर्यन्त लोकतन्त्रको लागि लड्नुभयो, उहाँले पद त्याग गर्नुभयो के प्रधानमन्त्रीको कुर्सी उहाँलाई प्यारो भएन, यो मुलुकमा चाहिँ लोकतन्त्र प्यारो भयो। त्यसैले आज हामी लोकतन्त्रको अनुभूति गरिरहेका छौँ। तर पनि आज हामीले सत्ता मोह, सत्ता लिप्सा अथवा चाहिँ हाम्रो सोच र शैलीलाई गणेशमान, बीपी, किसनजी जस्तो सादगी शैली जसले प्रधानमन्त्रीको कुर्सीबाट बाहिरिँदा, बालोटारबाट बाहिरिँदा चाहिँ एउटा सुराई छाता लिएर बाहिरिनु भएको थियो, त्यो खालको चरित्र बोक्ने काङ्ग्रेस हो। सादगी जीवन भएका सुशील कोइरालाले यसले संविधान ल्याउनु भएको थियो भने अहिलेको वर्तमान सभापतिज्यूले पनि सङ्घीयता र संविधानको कार्यान्वयन गर्नुभएको छ। अबको जिम्मेवारी हाम्रो आयो कि त हाम्रो जिम्मेवारी जाँदै गर्दा चाहिँ त्यो त्याग तपस्या बलिदानको पाटोमा उभिने काङ्ग्रेस कहाँ हरायो भनेर पनि प्रश्न गरेका छन्। त्यसैले मैले त भनिसकेँ, केही विकल्प दिएर पनि नेपाली काङ्ग्रेसको महाधिवेशन हामीले गर्नुपर्छ। क्रियाशील पनि भौतिक सामाजिक दूरी कायम गरेर हामीले फास्ट्यागको बाटो भन्छौँ नि, छोटो बाटोबाट पनि त्यो गरेर अहिलेको हाम्रो अधिवेशन प्रक्रियालाई पनि छोट्याउनु पर्यो। हामीले माथिसम्मको अधिवेशन हामी वार्डमै नै बक्सा राखेर त्यो अधिवेशन सम्पन्न गर्न सक्छौँ, त्यो बाटोबाट भएर पनि गर्नुपर्छ। किनभने फागुनदेखि यता चैत वैशाख भयो, जेठ असार साउन बर्खा लाग्छ, गर्न सकिँदैन। अब चाहिँ तपाईँहरूको कर्णालीमा हिउँ परिसक्यो, अप्ठ्यारो स्थिति छ। अब फागुन पछाडिका हाम्रा सम्पूर्ण कार्यतालिकाहरू चैत वैशाखसम्म सबै सकेर बस्यौँ भने बल्ल हामीले 14 महाधिवेशन गर्न सक्छौँ। त्यसतर्फ हामी मुखरित हुनुपर्छ, गर्नुपर्छ भन्ने भावनामै छौँ। तपाईँको यो भनाइलाई पनि म लैजाने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को देशको परिस्थिति यति कठिन छ, आज जनता टुरा भए भनिरहेको छु कि मैले, जनताले जनअभिमत लोकतन्त्रवादी काङ्ग्रेसलाई दिएनन्, नेकपा कम्युनिस्ट साम्यवादीलाई दिए। त्यो दिँदै गर्दा आज मुलुकको अवस्था चाहिँ विकराल परिस्थिति छ। कोभिड-19ले आक्रान्त हुँदा नेपाली जनता रोग र भोग दुवैबाट आक्रान्त छन्। आज स्वास्थ्य उपचार जनताको नैसर्गिक अधिकार हो, मौलिक अधिकार, त्यो दिन्न भनेर हात उठाउँदा सर्वोच्च अदालतले पुनः फेरि सरकारलाई परमादेश गर्न पर्ने, बाध्य बनाउनु पर्ने स्थिति छ। खानैकै लागि तपाईँ देखिरहनु भएको छ, थुप्रै थुप्रै काठमाडौँ टाढाको कुरा त के गर्ने हो र, खुल्ला मञ्चमा चाहिँ लाम लागेर चाहिँ खानैकै लागि दिउँसभरि रुङ्नु पर्ने अवस्था छ। कर्णालीमा त के देशैव्यापी किसानले मल नपाएको अवस्था छ। भनेपछि नेपाली विदेशबाट जुन नेपाली जति कमाउन कर्णालीका थुप्रै पनि भारततिर गएका छन्, अन्य ठाउँका पनि विदेशिया छन्, नेपाल नेपाल भनेर फर्किँदा पनि केही काम नपाउँदै भोको पेटलाई धान्नको लागि फेरि पोको बोकेर चाहिँ विदेशिया छन्, भारततर्फ जाने लर्को पनि लागिसकेका छ। अन्य देश भागमा तपाईँले कति असुरक्षा छ, म महिला पो हुँ, मैले भन्नै पर्छ। दिनहुँ आज 12, 13, 10 वर्षको बालिकामाथि चाहिँ बलात्कार हिंसाका घटना, टाढा तपाईँ नजानुस्। अस्ति भर्खर महोत्तरीमा चाहिँ एउटा महिलालाई, बालिकालाई चाहिँ बलात्कार गरेर मारेर बोरामा हालेर फालिदिएको स्थिति छ। निर्मला पन्तले न्याय नपाएको स्थिति छ। र समस्याबाट सरकारको ध्यानै छैन। सरकार देखिरहनु भएको छ, एउटा विमानका दुईटा पाइलट, एउटा केपी ओली, एउटा प्रचण्ड, जसको गठबन्धन स्वास्थ्य र शक्ति र कुर्सीको सम्झौता सहितको गठबन्धन थियो। आज वाक युद्धबाट दस्तावेज युद्ध र शक्ति सङ्घर्षको युद्ध छ। तर सबैले प्रश्न गरिरहेछन्, प्रतिपक्ष कहाँ छ, प्रतिपक्ष किन बोल्दैन, प्रतिपक्षको उपस्थिति किन छैन भनेर प्रश्न गर्दा हाम्रो त के, हामी त मान्य पनि छौँ कर्णालीवासी, जसले केही नपाएर पनि काङ्ग्रेस र लोकतन्त्र भइरहेको छ, त्यसको मन त अवश्य दुखेको छ। त्यसैले हाम्रा भूमिकाहरू अघि नै भाइहरूले प्रश्न गर्नु भएको छ, मैले भन्नै पर्ने हुन्छ। भ्रष्टाचार चरम सीमामा छ। अहिले भर्खरै मात्रै ट्रान्सपरेन्सी इन्टरनेसनल एसियाको प्रतिवेदनले तोकेरै भनेको छ, यो मुलुकको प्रधानमन्त्री केपी ओली भ्रष्टाचारका नायक भनेर तोकेरै पठाउँदै गर्दा अघि नै वाइड बडी भन्नुभएको छ, न्यारो बडीको कुरा छ, थुप्रै भ्रष्टाचारका काण्डहरू छन्, मेलम्ची खानेपानीको कुरा छ हैन, सुन काण्डको कुरा छ, धेरै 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 अब हुँदा हुँदा तपाईँले देखिहाल्नुभयो हैन, थुप्रै काण्डहरू। अहिले चाहिँ अब यही स्वास्थ्य सामग्रीमा पनि कति भ्रष्टाचार भयो यो कुरै छैन। भ्रष्टाचारका यत्रा मुद्दाहरू हुँदै हुँदा पनि तपाईँहरूले किन बोल्नु भएन, काङ्ग्रेस किन बोल्दैन, किन आन्दोलन गर्दैन भनेर पनि मलाई प्रश्न गर्नुभएको छ कि हामीले एक चरणको राष्ट्रिय जागरण अभियानमा यो मुद्दा बोकेर गएका थियौँ। आज अप्ठ्यारो परिस्थिति छ, बोल्ने ठाउँ भनेको संसद हो। सङ्घीय संसद आफ्नै झगडालाई छेल्नलाई हठात रूपमा बन्द गरिदिएको अवस्था छ। संसदमा बोल्न पाएका छैन, नपाउँदा तपाईँ जस्ता हामी जस्ता सबै दूर दराजका जनताको मुख बन्द भएको छ। अब त्यो संसदलाई हामीले खोल्नु पर्यो, काङ्ग्रेस बोल्नु पर्यो भनेर पनि हामीले भनिरहेछौँ। हामी पनि प्रतिपक्षी हो। अब सडक आन्दोलन तपाईँ हामीले गर्ने हो भने भौतिक दूरी र सामाजिक दूरी कायम गर्नुपर्नेछ। सडक आन्दोलन गर्न सक्दैनौँ हामीले, तर पनि कहाँ हो हामीले बोलेको आवाज दूर दराजमा पुग्नु पर्यो, सरकारलाई खबरदारी गर्नु पर्यो, सरकारलाई बाध्यकारी बनाउनु पर्यो। त्यो गर्न सकेन भने अगाडि जान नसक्ने अवस्थाले गर्दा लोकतान्त्रिक मूल्य र मान्यता जुन चरित्र बोकेर आएको काङ्ग्रेस केही स्खलन भएको अवस्था, केही प्रश्नहरू हामीतर्फ फर्किरहेको अवस्थामा यो दुईटा जिम्मेवारी हामीले पुरा गर्नुपर्नेछ। एउटा 14औं महाधिवेशन समयमा गर्नुपर्ने, दोस्रो चाहिँ राष्ट्रका चुनौती यो निकम्बा सरकारले, नेकपाको सरकारले गर्न सक्दैन भने काङ्ग्रेसले गर्न सक्छ, काङ्ग्रेसले अभिभावकत्व दिन सक्छ, काङ्ग्रेसले नयाँ नेपाल बनाउन सक्छ। काङ्ग्रेसले युवा मात्रै होइन, दूर दराज देशका सबै भागमा बसेका नेपालीको सुन्दर भविष्य कोर्न सक्छ भन्नेको लागि काङ्ग्रेसले व्यवहारमा त देखाउनु पर्यो नि भनेर पनि प्रश्न गर्नुभएको छ कि। त्यसैले यो सबै प्रश्नहरू मतिर फर्किँदै गर्दा अहिलेको बहसले हामीले के मोड्नुपर्छ भने बहस चलाउनु पर्छ। आदरणीय प्रकाशमान दाई पनि यहाँ हुनुहुन्छ। हाम्रो अहिले बहस केमा मुखरित भयो भनेपछि एउटा त महाधिवेशन हामीले गर्नुपर्छ, यो स्वाभाविक छ। दोस्रो महाधिवेशनको सँगसँगै अब हाम्रो त्यस पछाडि स्थानीय निर्वाचन आइरहेछ, त्यसपछि प्रदेश र सङ्घको निर्वाचन पनि हुन्छ। भने काङ्ग्रेसले जनताको बीचमा, काङ्ग्रेस अब एकमात्र लोकतान्त्रिक पार्टी मात्रै अब सफल छ, जनताको जनार्दनको एकमात्र लोकप्रिय पार्टी हो भने हामीले एजेन्डा सँगसँगै लैजाउँ। अहिलेको बहस नेतृत्व मात्र होइन, अहिलेको बहस नीति पनि हो के। भोलिको काङ्ग्रेसले विकट दूर दराज कर्णाली प्रदेशका जनतालाई आर्थिक, सामाजिक, राजनीतिक, शिक्षा, स्वास्थ्य, रोजगारको अवसर 5 वर्षभित्रमा कस्तो नेपाल बनाउँछ, कर्णालीलाई कसरी समृद्ध बनाउँछ, त्यो खाका कर्णालीले खोजेको छ, सातवटै प्रदेशका जनताले खोजेको त्यो खालको एउटा खाका चाहियो। दोस्रो हाम्रो नीति छ, जुन अहिलेको नीति छ नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादबाट मुलुकको परिवर्तन र रूपान्तरण खोज्या छ भने त्यो खालको खाका पनि हामीले कोर्नुपर्ने खालको बहस अहिले हामीले चलाउनु पर्नेछ। अघि नै राजु मास्केजीले एउटा प्रश्न पस्किनु भएको छ, म पनि भन्ने गर्छु, नेपाली काङ्ग्रेसभित्र आमूल परिवर्तन र रूपान्तरण आवश्यक छ, वैचारिक नेतृत्व आवश्यक छ, संस्थागत लैजाने नेतृत्व आवश्यक छ। त्यो आवश्यक लोकको लागि चाहिँ काङ्ग्रेसभित्र रूपान्तरण र पुस्तान्तरणको कुरा पनि उठाउनु भएको छ। त्यसैले हामीले एउटा पास के सिकौँ भने जहिले भन्ने गरेको छु, संयुक्त राज्य अमेरिकामा भर्खर एउटा राष्ट्रपतिको निर्वाचन भएको छ, ट्रम्प हारेको छन्, बाइडेन जित्या छन्। यो जित्नुको कारण के हो भने अहिले मुलुकभित्र एउटा के छ भने उग्र राष्ट्रवाद र सस्तो लोकप्रियतावादले मुलुक बन्न सक्दैन भन्ने उदाहरण हो कि। आज नेपालमा पनि केपी ओली उग्र राष्ट्रवाद, समृद्ध नेपाल सुखी नेपाली बनाए मैले भनिकन सस्तो लोकप्रियता दुइटैको प्रदर्शन गरे। राणाहरूले पनि राष्ट्रवादको कुरा, सस्तो लोकप्रियतावादको कुरा गरे, पञ्चायतले कुरा गरे, निरङ्कुश राजतन्त्रले कुरा गरे, सबै हराए, इतिहासमा सीमित भए। त्यसैले गर्दा लोकतन्त्रवादी काङ्ग्रेस, जहिले पनि राष्ट्रियताको कुरा गर्ने काङ्ग्रेसले मात्रै मुलुकलाई चलाउँछ भने त्यो विश्वास नेपाली जनतालाई चाहिँ दिलाउन हामीले सक्नुपर्छ, त्यो स्थितिमा जानुपर्छ। त्यसैले गर्दा म धेरै कुरा नराखेर, रात पनि परेको छ, साथीहरूको मलाई थाहा छ, अस्ति भर्खर मैले कर्णाली प्रदेशको हामीले जुम चलाएको छौँ, त्यहाँ बत्ती छैन, त्यहाँ नेट हुँदैन, तर पनि कठिन घडीमा जोडिनु भएको छ। म अनुभूति गर्न सक्छु काठमाडौँमा बसेर तपाईँको पीडालाई पनि, तपाईँको समस्यालाई पनि। तर एकजना विद्वानको भनाइ मलाई सम्झिन मन लागेको छ, जोन स्टोन बर्नले के भन्नुभएको छ भने राजनीतिक चरित्रको मृत्युको अवधि, जब चाहिँ दक्षिणपन्थी शक्तिहरू, उग्र राष्ट्रवादी शक्तिहरू लोकतान्त्रिक मूल्य र मान्यता चरित्रको अविच्छिन्न नभइकन त्यसको सर्वविनाश हुन्छ, नेपाली जनताले विकासको अनुभूति गर्दैनन्, बेसहारा हुन्छ भने त्यसलाई मृत्युको अवस्था भनेका छन् के। आज मुलुक त्यस्तै भयो। नेपाली जनताले कम्युनिस्टलाई रोजे, प्रतिपक्ष काङ्ग्रेस पनि सक्रिय भएन भनेर हामीलाई प्रश्न गरेका छन्। त्यसैले बीपी कोइरालाले भन्नुभएको मलाई भनाइ सम्झिन मन लाग्छ। उहाँले भन्नुभएको थियो, काङ्ग्रेसको काम भनेको जनताको बाणीलाई चाहिँ बुलन्द पार्नु भन्नुभएको छ। जनता पीडामा छन्, जनता दुःखमा छन्, जनता खानै नपाएर रोगभोगबाट सक्न नसकेर आत्महत्याको बाटो समाएका छन्। भोको पेट, नाङ्गो शरीर, निराशिएको जीवनले मुलुकको लोकतान्त्रिक शासन व्यवस्थालाई समृद्ध बनाउन सक्दैन। त्यसैले त्यो अभियान बीपीको अनुयायीहरू कर्णालीमा छन्। त्यो कर्णालीका हाम्रा नेपाली काङ्ग्रेसका साथीहरूले बलियो काङ्ग्रेस, रूपान्तरण काङ्ग्रेस र समय सीमाभित्र नै नेपाली काङ्ग्रेसको अधिवेशन खोजेका छन् भने हामीले गर्नुपर्छ। हामी तयार छौँ, हामी गर्ने नै छौँ। यसै सन्दर्भमा नेपोलियन बोनापार्टले के भनेका थिए भने, खराब मान्छेका कारणले यो संसार बिग्रेको होइन, असल मान्छेले दिएको बिग्रेको भनेका छन्। त्यसै समय आएको छ, हामी सही नेतृत्व चयन गर्नेछौँ। समयमा नै हामीले काङ्ग्रेसभित्र भएका कमी कमजोरीलाई बोल्ने डराउने छैनौँ। 14औं महाधिवेशन गर्नमा सबै तयार हौँ। यति भन्दै पुनः हाम्रो गणेशमान सिंह रूपन्देही पुस्तकालयले पहिला पनि कार्यक्रम गरेको थियो 1 नम्बर प्रदेशमा, कर्णालीमा पनि जोडिने मैले मौका पाएँ। त्यसैले आदरणीय कर्णालीका सम्पूर्ण साथीहरू, तपाईँले हामीले एउटा सिक्नुपर्ने हुन्छ। वीर गणेशमान आज जसले सत्ता, शक्ति, पावर केही चाहेनन्, लोकतन्त्र र जनता आज हरेक नेपालीको मन मस्तिष्कमा अमर छन्।
मलाई पनि त्यस्तै लाग्छ।
त्यही अमर वाणीलाई लिएर नेपाली काङ्ग्रेस बनाउने अभियानमा जाउँ भन्दै पुनः पुनः तपाईँ आयोजकलाई आभार प्रकट गर्छु।
बाहिर निक्लेको।
मैले चिनेको साथीहरू सबै जुबिनु भएको छ। हामी दिपा बोहरा बहिनी पनि उपमेयर दैलेखको देखिरहेको छु, लोकेन्द्र बहादुर भाइलाई पनि देखिरहेको छु, कुबेर जङ साईलाई पनि देखिरहेको छु। धेरै साथीहरू, किनभने म कर्णाली धेरै डुल्या छु साथीभाइसँग, त्यहाँको मैले फापरको रोटी खाएको छु, मार्सी चामलको भात खाएको छु, त्यहाँको प्रतिबद्धता लिएर आएको छु। तर के गर्ने, प्रतिपक्ष छु, बोल्न त बोल्छु, केही गर्न सकिरहेको छैन। गर्ने प्रतिबद्धतासहित मेरो भनाइबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल साथीहरू।
धेरै धेरै धन्यवाद आजको हाम्रो यस कार्यक्रमका वक्ता नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य नेत्री डाक्टर डिला सङ्ग्रौलाज्यूलाई। अब म कार्यक्रममा कृपया अन्य साथीहरूले म्युट गरेर सहयोग गर्नका लागि अनुरोध गर्न चाहन्छु।
अब यो दुईटा खोलेर जाने।
हामीसँग थुप्रै साथीहरूले हामीलाई यहाँ थोरै मात्र
अन्य सम्पूर्ण साथीहरूलाई।
उपस्थित भए तापनि हाम्रो अफिसियल फेसबुक पेजमा थुप्रै साथीहरूले, सयौँ साथीहरूले हामीलाई लाइभमा हेरिरहनु भएको छ र यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो यस कार्यक्रमलाई गणेशमान सिंह स्मृति पुस्तकालयको अफिसियल फेसबुक पेजबाट लाइभ गरिरहेका छौँ हामीले र यो कार्यक्रमलाई थुप्रै थुप्रै साथीहरूले हेरिरहनु भएको छ। र अब म ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अबको क्रममा आज हामीले अर्का वक्तालाई पनि निम्ताएका थियौँ, तर प्राविधिक समस्याको कारण उहाँ उपस्थित हुन सक्नु भएन। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, उहाँलाई उपस्थित गराउन सकेनौँ दीपक गिरीज्यूलाई। र अबको क्रममा भने म आजको हाम्रो यस कार्यक्रमका प्रमुख वक्ता नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय प्रकाशमान सिंहज्यूलाई आफ्ना विचारहरू राख्नका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यो कर्णाली प्रदेश लाई चाहिँ केन्द्रबिन्दुमा राखेर यो जुन गणेशमान सिंह स्मृति पुस्तकालयद्वारा आयोजना गरिएको आजको यस अन्तर्क्रिया कार्यक्रमका आदरणीय सभापति तेज प्रसादजी, त्यस्तै गरिकन हाम्रो चाहिँ विशिष्ट अतिथि अब डाक्टर दिला सङ्ग्रौलाज्यू, दीपक गिरीजी उहाँको चाहिँ यो कार्यक्रम हुनुभन्दा अगाडि पनि उहाँले मलाई चाहिँ फोन गर्नुभएको थियो। उहाँ चाहिँ यो समायोजनको त्यो मिटिङमा चाहिँ उहाँ अलि व्यस्तै हुनुहुन्छ। यही क्रियाशील सदस्यताको टुङ्गो लगाउने मिटिङमा व्यस्त भएको हुनाले उहाँ चाहिँ एकछिन आएर चाहिँ जानुभयो जस्तो मलाई चाहिँ लागेको छ। र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका अन्य सबै आदरणीय महानुभावहरू, यो गणेशमान सिंह यो स्मृति पुस्तकालय रूपन्देहीले यो जुन कार्यक्रम आज राखेको छ, म यस पुस्तकालयका हाम्रो सभापति तेजप्रसादजी लगायत सबैलाई तपाईँहरूले यो जुन कर्णाली प्रदेशका साथीहरूको भावनालाई चाहिँ केन्द्रीय स्तरका नेताहरूसम्म चाहिँ पुर्याउनुको लागि यो कार्यक्रम जुन तपाईँहरूले चाहिँ गर्नुभएको छ, त्यो अत्यन्तै यो चाहिँ समय भनौँ न, यो चाहिँ एप्रोप्रिएट टाइम, यो एकदम उचित समयमा चाहिँ तपाईँहरूले चाहिँ राखिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहिँ चाहन्छु। मेरो कुरा अब तपाईँहरूले यो चाहिँ जुन भनौँ न, आज नरबहादुर सुनारजीले पनि कुरा राख्नु भइसक्नु भएको छ। त्यस्तै गरिकन हाम्रो राजु मास्कीजीले पनि राख्नु भएको छ, लोकेन्द्र बहादुर शाहीजीले राख्नु भएको छ र भर्खरै हाम्रो चाहिँ अब केन्द्रीय सदस्य दिल्लाजीको कुरा हामीले चाहिँ सुन्यौँ। कुरा के छ भन्दाखेरि अहिले तपाईँहरूले यो चाहिँ जुन भनौँ न अब मुगुकै अब साथी हाम्रो लोकेन्द्र शाहीजीले नि भन्नुभयो, त्यस्तै गरिकन उहाँभन्दा अगाडि बोल्ने वक्ता साथीहरूको पनि भनाइ के थियो त भन्दाखेरि यो नेपाली कङ्ग्रेसको यो चाहिँ जुन महाधिवेशनको बारेमा र चाहिँ यो चाहिँ जुन क्रियाशील सदस्यता वितरणको बारेमा जुन तपाईँहरूले चाहिँ राख्नु भएको छ, यी सबै कुराहरूलाई अहिले हामीहरूले खास गरेर यो चाहिँ पार्टीको यो चाहिँ 14औं महाधिवेशनको तिथिमिति तोकिसकेर यो फाउन 7 देखि 10 सम्ममा चाहिँ हुने भनेर यो चाहिँ भनौँ न सार्वजनिक गरिसकेको र सार्वजनिक गर्दा गर्दै पनि फेरि चाहिँ फाउन 7 देखि 10 मा महाधिवेशन हुने र महाधिवेशन गर्नुको लागि कार्यतालिका चाहिँ बनायौँ। तर कार्यतालिका त हामीले बनायौँ, तर अब यहाँ चाहिँ कुरा के छ भन्दाखेरि कार्यतालिका अनुसार कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउन केन्द्रीय को चाहिँ अब जुन हाम्रो चाहिँ कार्यालय छ, केन्द्र कार्यालय जुन घचघचाउनु पर्ने त्यसमा चाहिँ नगरेकै कारणले गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, यो चाहिँ जुन कार्यतालिका हामीले चाहिँ प्रकाशित गरिसकेकोलाई संशोधन गऱ्यौँ र संशोधित कार्यतालिका आयो र संशोधित कार्यतालिका पछि पनि फेरि पनि काम चाहिँ केही भइरहेको थिएन, जुन रूपमा चाहिँ हुनुपर्ने त्यो नभएको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो चाहिँ पार्टी सभापतिज्यूलाई भेटेर हामीले चाहिँ आफ्ना चाहिँ कुराहरू चाहिँ राख्यौँ र कुरा राख्दा राख्दै पनि नभएको कारणले गर्दाखेरि 27 जना केन्द्र कार्य समितिका सदस्यज्यूहरूले यो चाहिँ लिखित रूपमा चाहिँ 16 बुँदे र त्यसमा पनि खास गरेर त्यो 16 बुँदेमा के छ त भन्दा यो हुन लागेको 14औं महाधिवेशन यो चाहिँ निष्पक्ष र चाहिँ धाँधली रहित किसिमले चाहिँ हुनु पर्यो, फ्री एन्ड फेयर हुनु पर्यो। र फ्री एन्ड फेयर हुनको लागि के गर्नु पर्यो भन्दाखेरि यो क्रियाशील सदस्यताको वितरण जुन मुद्दा छ, यो क्रियाशील सदस्यतादेखि लिएर अन्य पार्टीबाट चाहिँ काङ्ग्रेसमा चाहिँ प्रवेश गरेका र त्यस्तै गरिकन यो चाहिँ पार्टी नै विलय भएको लाई लिएर यो जुन क्रियाशील सदस्यतामा जिल्ला जिल्लामा जुन एउटा विवाद सिर्जना भएको हामीले यो लिखित रूपमा जिल्ला जिल्लामा चाहिँ के भइरहेको छ त, समायोजन कहाँ चाहिँ किन भइरहेको छैन, यो चाहिँ पार्टी विलय भइसकेपछि जुन क्रियाशील सदस्यता जिल्लामा चाहिँ पठाएर यो चाहिँ वडा समितिबाट त्यसलाई चाहिँ छानबिन गरेर त्यो समयमा चाहिँ हुनुपर्ने नभएको र त्यस्तै गरिकन फेरि पनि यो चाहिँ अन्य राजनीतिक दलबाट चाहिँ आएकाहरूलाई जुन रूपमा यो अन्धाधुन्दा किसिमले एकजना अन्य पार्टीका नेतालाई चाहिँ काङ्ग्रेसमा प्रवेश गराउने र त्यसलाई चाहिँ के हो भन्दाखेरि 800, 1000, 1100, 1200 अब केही त्यो चाहिँ के छ भन्दाखेरि त्यसको चाहिँ भनौँ न लेखाजोखा नगरिकनै दिने गरेको कारणले गर्दाखेरि जिल्ला जिल्लाहरूमा यो चाहिँ हामी चाहिँ प्रतिबन्धित अवस्थादेखि काङ्ग्रेस भएर चाहिँ पार्टीलाई चाहिँ राम्रो गर्नुको लागि लाग्ने, अब अरू पार्टीबाट आएको भनेर पुराना पार्टीका यो चाहिँ सङ्गठन सम्हालेर बसेका प्रतिकूल अवस्थामा यो चाहिँ जेल गएकाहरू, अब यो चाहिँ आन्दोलनमा सरिक भएका वर्कर्सहरूलाई यो चाहिँ डिमोरलाइज गर्ने किसिमले चाहिँ नयाँ पार्टीबाट आएकाहरूलाई त्यसै यो चाहिँ विधान सम्मत तौरले चाहिँ नगरिकन त्यो गरेको कारणले गर्दाखेरि यो चाहिँ भएन भन्ने कुरा। र त्यति मात्र होइन, यो जुन विलय भएको यो चाहिँ जुन प्रजातान्त्रिक फोरमको त्यसमा पनि हामीले यो विधि नियम अनुसारै हुनुपर्छ। यसमा हामी सबैलाई थाहा छ यो विधान संशोधन भयो पार्टीको, यो चाहिँ जुन हाम्रो चाहिँ विधानको 4, 10 ग र न लाई चाहिँ उयो गर्छ, यो 4 दफा 4 को 10 को ग र नले के भन्छ भन्दा गले चाहिँ अन्य पार्टी विलय भएको लाई चाहिँ के गर्ने भन्ने त्यसमा चाहिँ स्पष्ट रूपमा चाहिँ उल्लेखित गरेकै छ। त्यस्तै गरिकन नमा चाहिँ के छ भन्दाखेरि अन्य पार्टीबाट आएकाहरूलाई गर्ने के गर्नुपर्छ भन्ने कुरा त केन्द्र स्तरकालाई केन्द्रबाट चाहिँ दिने, यो चाहिँ सदस्यता दिने, अब प्रदेश स्तरले चाहिँ प्रदेशैबाट गर्ने, जिल्लाको जिल्लाले गर्ने, वडा स्तरको चाहिँ वडाबाट चाहिँ गर्ने भन्ने चाहिँ जुन मनसाय त्यो चाहिँ विधानमा चाहिँ उल्लेखित छ, त्यही अनुसार चाहिँ हुनुपर्नेमा यो किन नभएको भन्ने कुरा र चाहिँ यो अन्य पार्टीहरू काङ्ग्रेसमा प्रवेश गरेको भनेर यो चाहिँ भइरहेको चाहिँ यो चाहिँ जिल्ला सङ्गठनमै यो भाँड भैलो चाहिँ गर्ने किसिमले जुन समायोजन भएको छ त्यसमा जस्तै रसुवादेखि लिएर अब जिल्लाहरू थुप्रै छन्, अब सर्लाही भयो, थुप्रै जिल्लाहरूको हामीले चाहिँ यो केस वाइज त्यो 16 बुँदेमा कुन जिल्लामा समायोजनमा के भएको छ नमिलेको कुरा, क्रियाशील सदस्य दिएकोमा के नमिलेको छ भन्ने कुरा जिल्ला जिल्ला वाइजै हामीले चाहिँ दियौँ र त्यही अनुसार पार्टी सभापतिज्यूले हामीलाई चाहिँ बोलाएर चार पाँच सिटिङ चाहिँ हामीले चाहिँ गऱ्यौँ र टुङ्गोमा चाहिँ सैद्धान्तिक सहमति के भयो भन्दा यो मङ्सिरसम्ममा जुन क्रियाशील सदस्यता वितरण भइसक्नुपर्ने त्यो त कट अफ हो। मङ्सिरसम्ममा जति क्रियाशील सदस्यता केन्द्रमा आइपुग्छ त्यो 14औं महाधिवेशनको लागि मतदाताको रूपमा चाहिँ लिने र यो मसान्तको पछाडि चाहिँ आउनेहरूलाई चाहिँ त्यो प्रोसेसलाई कन्टिन्यू गर्ने र अर्को महाधिवेशनसम्ममा चाहिँ दिने गरिकन यो चाहिँ काम चाहिँ अगाडि चाहिँ बढाउनु पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ यो केन्द्र कार्य समितिमा नै यो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भएको र सर्कुलर पनि जिल्ला जिल्लामा आइसकेकै छ। तपाईँहरूले चाहिँ त्यो सर्कुलरलाई हेरेर विधि नियम सम्मत तौरले अब चाहिँ समय चाहिँ धेरै छैन, आज 15 गते भइसकेको छ र चाहिँ मुस्किलले अब अर्को चाहिँ 15 दिनको चाहिँ समय छ, त्यसमा चाहिँ सकेसम्म चाँडो विधि नियम पुरा गरेर गर्नु पर्यो। मेरो भनाइ के हो भन्दाखेरि हामी सबैले केन्द्र स्तरका नेतादेखि लिएर यो चाहिँ के छ भन्दा गाउँ स्तरका अब नेता, वडा स्तरका नेताहरू, टोल स्तरका नेताहरू सबैले हामी सबैले चाहिँ के हो भन्दाखेरि पार्टीको विधान र नियम अनुसार हाम्रो चाहिँ काम चाहिँ हामीले चाहिँ गर्नु पर्यो र कसैले पार्टीको विधान र नियमलाई मिचेर अब काम गर्छ भने त्यसलाई पनि नियम र विधि अनुसारै चल्नुपर्छ भनेर हामीले चाहिँ काम गरेको खण्डमा चाहिँ राम्रो हुन्छ भन्ने कुरा म यहाँ चाहिँ राख्न चाहन्छु। र चाहिँ जुन तपाईँहरूले यो चाहिँ सर्कुलर धेरै अगाडि नै आइसकेको हो, यो संशोधित विधान अनुसार जुन न्यूनतम रूपमा जुन एउटा चाहिँ भनौँ न अघि हाम्रो चाहिँ भन्नुभयो नि यो चाहिँ नगरपालिका र गाउँपालिकामा जुन 45 र 52 र मिनिममै अब यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ पदै भएको ठाउँमा त त्यो अनुसार फुलफिल गर्नुको लागि अब त्यो चाहिँ गर्नुको लागि धेरै अगाडि नै अब यो चाहिँ केन्द्र कार्य समितिले त्यसलाई चाहिँ न्यूनतम रूपमा संशोधित विधान अनुसार यो चाहिँ जुन वडाहरूमा यो चाहिँ जुन पालिकाहरूमा चाहिने न्यूनतम रूपमा चाहिँ चाहिने र क्रियाशील नपुगेको खण्डमा त्यसलाई चाहिँ पुर्याउनुको लागि त्यो स्थान चाहिँ ओके गरिसकेको कारणले गर्दाखेरि त्यतातिर तपाईँहरूले चाहिँ ध्यान चाहिँ दिनु चाहिँ आवश्यक छ भन्ने मलाई चाहिँ लागेको छ। अहिले तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि मैले भने नि अब मभन्दा अगाडि बोल्ने दिलाजीले धेरै कुराहरू यो चाहिँ समसामयिक राजनीति, यो चाहिँ अपोजिसन नभएको जस्तो भन्ने कुराहरू सबै उहाँले चाहिँ बोलिसक्नु भएको छ। मैले चाहिँ टाइम त्यसमा चाहिँ म लिन चाहिँ चाहन्न। तर तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि 13औं महाधिवेशनपछि यो चाहिँ जुन पार्टीको गतिविधि जुन छ, 13औं महाधिवेशनपछि काङ्ग्रेस चाहिँ अत्यन्तै कमजोर भएको चाहिँ सबैले चाहिँ महसुस गरिरहेको छ। तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि कम्युनिस्टले गर्न नसकेको काम चाहिँ काङ्ग्रेसले गरेर देखायो। यो संविधान जारी गर्नुमा नि प्रथम संविधान सभामा त कम्युनिस्टहरूले जारी गर्न सकेन, संविधान सभा त भङ्ग भएकै हो। दोस्रो संविधान सभामा काङ्ग्रेसको नेतृत्वमा हामीले कम्युनिस्टले गर्न नसकेको यो संविधान जारी गर्ने काम चाहिँ काङ्ग्रेसले गरेको त हो त नि। र काङ्ग्रेसले चाहिँ कम्युनिस्टले गर्न नसकेको काम काङ्ग्रेसले गरेर देखाउने, अनि चाहिँ त्यो जारी भएको यो चाहिँ जुन संविधानलाई संस्थागत गर्नुको लागि फेरि चाहिँ यो तीन तहको निर्वाचनमा मत माग्न जाँदाखेरि काङ्ग्रेसलाई चाहिँ किन नदिएको त? अब मत तपाईँहरूको पनि अनुभव सबैको होला र मेरो चाहिँ अनुभव के हो भन्दाखेरि सबैले चाहिँ के भन्छ भन्दाखेरि हो काङ्ग्रेसले चाहिँ कम्युनिस्टले गर्न नसकेको काम काङ्ग्रेसले गरेर देखाएको छ। काङ्ग्रेस भनेकै यो चाहिँ के छ भने प्रजातान्त्रिक मूल्य र मान्यता, प्रजातान्त्रिक पद्धतिको लागि सङ्घर्ष गरेको पार्टी पनि हो। तर अब चाहिँ के गर्ने, अब यो चाहिँ 165 निर्वाचन क्षेत्रमा जुन अब इलेक्सन भयो सङ्घीय त्यो निर्वाचन क्षेत्रको संसदको लागि, त्यसमा चाहिँ हामीहरूलाई चाहिँ काङ्ग्रेसलाई त दिनुपर्ने हो नि त, तर नदिएको कारण के रहेछ त भन्दाखेरि अब भोट माग्न जाँदाखेरि नि भन्छ हो तिमीहरूले सब गर्यो, तर अब चाहिँ फेरि काङ्ग्रेसलाई चाहिँ बहुमत आयो भने त काङ्ग्रेसको चाहिँ प्रधानमन्त्री को हुन्छ भन्दाखेरि तपाईँहरूकै पार्टी सभापति हुने भएको हुनाले हामीलाई विश्वास छैन, हामी चाहिँ मत दिन्नौँ भनेर भन्यो। अब एउटा कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेसले त नेपालमै बसेर नेपालीहरूकै लागि अब चाहिँ राजनीति गर्ने हो। अब चाहिँ जनताले यो चाहिँ जुन भनौँ न एउटा चाहिँ स्पष्टसँग अब भनेको कुरालाई आवाजलाई हामीले चाहिँ नसुने जस्तो गरेर चाहिँ बस्नु त भएन नि। यहाँ कुरा के छ भन्दाखेरि हाम्रो आदरणीय पार्टी सभापतिजीको यो चाहिँ के छ भन्दा व्यक्तिगत तौरले हामी उहाँलाई चाहिँ रेस्पेक्ट हामी गर्छौँ, सम्मान गर्छौँ। उहाँले पनि धेरै लामो सङ्घर्ष गरेको इतिहास उहाँको चाहिँ छ। तर कुरा के हो भन्दाखेरि 13औं महाधिवेशनपछि उहाँ पार्टी सभापति भइसकेपछि उहाँले समयको माग बमोजिम पार्टीलाई परिचालन उहाँले चाहिँ गर्न नसकेकै कारणले गर्दाखेरि यो अहिलेको चाहिँ जनताको विश्वास यो चाहिँ जुन अब काङ्ग्रेसलाई चाहिँ दिनुपर्नेमा नदिनुको कारण के हो त भन्दाखेरि पार्टी सभापति भनेको त यो त मान्छेको अनुहार भने जस्तै पार्टीको अनुहार त पार्टी सभापति हुँदो रहेछ र पार्टी सभापतिप्रति चाहिँ जनताको चाहिँ विश्वास नभएपछि अब हामीहरूले त्यसैमा जिद्दी गरेर बसेर त भएन। त्यो कारणले गर्दाखेरि यो 14औं महाधिवेशनमा अब समय आएको छ।
भन्नेमा
काङ्ग्रेस कमजोर भएको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको चाहिँ अहिले चाहिँ अब राष्ट्रिय राजनीतिमा जुन भनौँ न यो चाहिँ जनवादी केन्द्रीयता लाद्नको लागि जुन प्रयास गरिरहेको छ त्यसको लागि चाहिँ काङ्ग्रेस कमजोर भएको कारणले गर्दाखेरि कम्युनिस्टहरूलाई चाहिँ खेल्ने ठाउँ त भएको छ नि त।
सारा नेपाललाई एउटै सूचना मेसेज गयो जस्तो सिद्धार्थ विषयले चाहिँ जुन किसिमले चाहिँ हातमा एउटा चाहिँ।
यो कुरा तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि 14औं महाधिवेशन यो नेपालको यो चाहिँ जुन भनौँ न हामीले चाहिँ काङ्ग्रेसले अब यो जुन सङ्घर्ष गरेर ल्याएको प्रजातान्त्रिक अब जुन व्यवस्था छ त्यो प्रजातान्त्रिक व्यवस्थामा नै अहिले चाहिँ खतरा आइपुगेको छ कम्युनिस्टहरूबाट। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यत्रो सङ्घर्ष गरेर ल्याएको यो भनौँ न जुन बहुदलीय यो चाहिँ प्रजातान्त्रिक व्यवस्था जुन छ, संसदीय प्रजातन्त्रको चाहिँ जुन व्यवस्था छ त्यो व्यवस्था जोगाउनुको लागि पनि त पार्टीलाई चाहिँ हामीले चाहिँ मजबुत गर्नु पर्यो। र पार्टी मजबुत गर्नुको लागि के गर्नु पर्यो भन्दाखेरि 14औं महाधिवेशन जुन आउँदैछ, 14औं महाधिवेशनमा यो नेपाली कङ्ग्रेस पार्टीको खास गरेर यो चाहिँ जुन भनौँ न हाम्रो चाहिँ आइडियोलोजी पनि राम्रो छ, अब स्ट्रगल सङ्घर्षको पनि निकै छ र चाहिँ डेलिभरेन्समा पनि कम्युनिस्टले गर्न नसकेको काम काङ्ग्रेसले चाहिँ गरेर चाहिँ देखाएको पनि छ। यी सबै कुरा हुँदा हुँदै पनि तर काङ्ग्रेस चाहिँ अहिले चाहिँ के भयो त भन्दाखेरि यो पार्टीको चाहिँ कमजोरी मलाई लागेको के हो भन्दाखेरि यो पार्टी चाहिँ संस्थागत हुन नसकेकै कारणले गर्दाखेरि, संस्थागत गर्न हुन नसकेकै कारणले गर्दाखेरि पार्टीको सबै चिज राम्रो भए तापनि यो Nepali Congress party democratic party भनेपछि डेमोक्रेटिक पार्टीमा त विधान अनुसार विधानले निर्देशित गरेको कुराहरू गर्न सक्नु पर्यो। तर चाहिँ यो 13औं महाधिवेशनपछि जुन पार्टी सभापति बन्नुभयो, पार्टी सभापतिलाई चाहिँ अब यो विधानले के भनेको थियो भन्दाखेरि 2 महिनाभित्र सबै विभागहरू निकायहरू चाहिँ कम्प्लिट गर्नुपर्छ भनेर भनेको थियो, तर उहाँले चाहिँ गर्नु भएन र 4 वर्ष उहाँको कार्यकाल सकिसकेपछि र चाहिँ के 1 वर्ष म्याद थप गरेर महाधिवेशनको तिथिमिति तोकिसकेपछि उहाँले चाहिँ विभाग गठन गर्नुभएको छ। यो कुरा के हो भन्दाखेरि डेमोक्रेटिक पार्टीमा यसरी चाहिँ अनडेमोक्रेटिक बहुमत छ भन्दैमा यो चाहिँ के हो भन्दाखेरि पार्टीको विधान र नियमलाई एकातिर पन्छाएर यो चाहिँ जुन महाधिवेशनको तिथिमिति तोकिसकेपछि महाधिवेशनलाई चाहिँ प्रभावित गर्ने खालका यस्ता चाहिँ कामहरू चाहिँ पार्टी सभापतिबाट चाहिँ कमसे कम त्यो हुनु नपर्नेमा उहाँले चाहिँ गर्नुभएको कारणले गर्दाखेरि त्यसमा चाहिँ हाम्रो चाहिँ अब भनौँ न यो चाहिँ अब विधिसम्मत तौरले चाहिँ नभएको कुरालाई चाहिँ हामी मान्दैनौँ भनेर अस्ति पनि हामीले चाहिँ पार्टी सभापतिज्यूलाई चाहिँ हामीले चाहिँ आफ्नो कुराहरू चाहिँ हामीले चाहिँ राखेका छौँ। र कुरा के आयो भन्दाखेरि अघि दिलाजीले बोल्ने क्रममा पनि उहाँले चाहिँ भन्नुभयो त्यो के त भन्दाखेरि यो चाहिँ नेतृत्व चयनको मात्रै कुरा होइन, तर नेतृत्व पनि ठिक नभएको खण्डमा पार्टीको चाहिँ त्यत्रो इमेज भएको नेपाली कङ्ग्रेस पार्टी 13औं महाधिवेशनपछि कहाँ पुग्यो? यो हामीले चाहिँ सोच्ने कि नसोच्ने? यो नेतृत्व नेता पार्टी सभापति ठिक नभएपछि राम्रो पार्टी पनि त कमजोर हुँदो रहेछ भन्ने कुरा त तपाईँ हामी सबैले चाहिँ महसुस गरिरहेका छौँ। र यो मेन कुरा के हो भन्दाखेरि नेतृत्व पनि ठिक हुनु पर्यो र चाहिँ त्यसमा चाहिँ नीति पनि हाम्रो चाहिँ अब प्रजातान्त्रिक पार्टी हुँदै हो, यो आदर्शकोमा सिद्धान्तमा हाम्रो चाहिँ के त्यसमा चाहिँ विमति छ। तर समयको माग बमोजिम यो चाहिँ यो अहिले चाहिँ महाधिवेशन पनि अहिले कस्तो भइरहेको छ त भन्दाखेरि सकेसम्म अब मुखले बोल्ने बेलामा चाहिँ फाउनमा गर्ने भनेर भन्ने, तर काम चाहिँ शैली चाहिँ के छ भन्दा फाउनमा चाहिँ महाधिवेशन नगराउनेतिर अहिले चाहिँ वर्तमान पार्टी सभापतिको नियत चाहिँ त्यो देखेको चाहिँ छ। अब भएको कुरालाई त भन्नु पर्यो। यो कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको त पहिचान भनेको कस्तो हो भन्दाखेरि नेपाली कङ्ग्रेसले जे बोल्छ त्यो गर्छ भनेर चाहिँ पब्लिकमा एउटा चाहिँ छाप परेको थियो नि त। तर अब त के हुन थाल्यो भन्दाखेरि काङ्ग्रेसले आफ्नो महाधिवेशनको तिथिमिति तोकेर पनि समयमा चाहिँ गर्न नसक्ने पार्टीले अब त्यहाँ देश हाँक्नुको लागि यो चाहिँ नीति र कार्यक्रम राम्रो गर्नुको लागि यो नेपाली कङ्ग्रेस पार्टीले गर्छ कि गर्दैन भनेर यो चाहिँ प्रश्न चिन्ह खडा भयो कि भएन? यो त नेपाली कङ्ग्रेस पार्टीको इमेजै बिग्रिन लागिसक्यो। यो नेतृत्व ठिक नभएपछि यो चाहिँ पार्टी सभापति लिड गर्ने मान्छे नम्बर 1 म्यान यो चाहिँ के छ भन्दाखेरि पार्टीलाई राम्रो बुझेको, अब डेमोक्रेसीको लागि स्ट्रगल गरेको, क्लिन क्यारेक्टर भएको, यो चाहिँ के छ भन्दाखेरि र चाहिँ काम चाहिँ गरेर चाहिँ देखाउन सक्ने नेता यदि हामीले चाहिँ 14औं महाधिवेशनमा पार्टी सभापतिमा र चाहिँ पार्टी सभापति र टिम केन्द्र कार्य समितिको ठिक नेतालाई ठिक ठाउँमा ठिक पदमा हैसियत अनुसारको औकात अनुसारको यो पदमा चाहिँ यदि हामीले चाहिँ राख्न सकेनौँ भने यो नेपाली कङ्ग्रेस पार्टी यो चाहिँ असान्दर्भिक भएर चाहिँ जान सक्ने कुरा पनि भएको कारणले गर्दाखेरि यसमा चाहिँ हामी चाहिँ अत्यन्तै गम्भीर भएर चाहिँ त्यतातिर चाहिँ हामीले चाहिँ सोच्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। र कुरा के हो भन्दाखेरि यो अहिलेको यो चाहिँ जुन यो महाधिवेशनको यो चाहिँ जुन भनौँ न अहिले अब भनौँ पार्टी सभापतिज्यू चाहिँ आलटाल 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 गर्दै यो चाहिँ सार्दै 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 जानेमा चाहिँ उहाँ चाहिँ हुनुहुन्छ। तर उहाँको चाहिँ कार्यकाल त अलि लामो होला त्यो बेग्लै कुरा, तर पब्लिकमा चाहिँ काङ्ग्रेसको राम्रो चाहिँ प्रभाव हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो चाहिँ तोकेको मितिमै गर्नुको लागि चाहिँ हामीले चाहिँ जोड दिएको हो। र चाहिँ उहाँले चाहिँ अब भन्दाखेरि उहाँहरूको अब भनौँ न अब पदाधिकारीहरूकै अब यो चाहिँ जुन उहाँहरूको चाहिँ अभिव्यक्तिबाट के सङ्केत पाइरहेको छ त भन्दाखेरि उहाँहरूले चाहिँ यो चाहिँ टाल्दै जानेमा चाहिँ उहाँहरू हुनुहुन्छ। तर जति जति हामीले चाहिँ टाल्दै जान्छौँ त्यति त्यति नेपाली कङ्ग्रेस कमजोर, जनताको माझमा चाहिँ अब प्रभाव चाहिँ कमजोर हुने भएको कारणले गर्दाखेरि समयमा चाहिँ गर्नुको लागि चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ जोड चाहिँ हामीले चाहिँ गरिरहेको कुरा म यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र कुरा के हो भन्दाखेरि यो अहिले यो चाहिँ जुन भनौँ न नेतृत्व मात्र होइन, हाम्रो चाहिँ के हो भन्दाखेरि नीति पनि र चाहिँ कार्यक्रमहरू पनि आउनु पर्यो। र मलाई के लाग्छ भन्दाखेरि नेपाली कङ्ग्रेसले अब आउने दिनहरूमा 14औं महाधिवेशनपछि गर्नुपर्ने कुरा के हो भन्दाखेरि यो पार्टीलाई संस्थागत रूपमा यो चाहिँ वडा लेभलदेखि लिएर गाउँ पालिका, नगरपालिका, यो चाहिँ जुन भनौँ न यो चाहिँ प्रदेश निर्वाचन क्षेत्रीय समितिहरू, त्यसपछि आएर सङ्घीय निर्वाचन क्षेत्रीय समितिहरू, जिल्ला, त्यसपछि 7वटा प्रदेश, केन्द्र विभागहरू सबैमा चाहिँ बनाएर हामीहरूले यो स्थानीय निर्वाचन हुनुभन्दा केही समय अगाडि नै ग्रासरुट लेभलदेखि नै यो चाहिँ 6743वटा वडा समितिहरूलाई एक्टिभाइज गर्ने, पिपुलसँग चाहिँ इन्टरेक्ट गरेर अब काङ्ग्रेसले चाहिँ आगामी दिनहरूमा चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भनेर सुझाव लिने, त्यसपछि आएर चाहिँ यो चाहिँ जुन 753वटा पालिका समितिहरूको पनि बैठक राख्ने, त्यस्तै गरिकन यो चाहिँ 330 प्रदेश निर्वाचन क्षेत्र समितिको पनि मिटिङ राख्ने, त्यस्तै गरिकन 165वटा सङ्घीय निर्वाचन क्षेत्र कार्य समितिको पनि समितिहरूको पनि बैठक राख्ने लगाउने, 77 जिल्लाको बैठक राख्न लगाएर सबै भ्यू पोइन्ट्सहरू लिने, त्यस्तै गरिकन सातै प्रदेशमा पनि राख्ने र 7 प्रदेशसम्म चाहिँ आइपुगिसकेपछि तल्लो ग्रासरुट लेभलबाट वडा लेभलबाट आएको सुझाव, क्षेत्र जिल्लामा हुँदै आएको सुझावहरूलाई त्यसलाई चाहिँ राम्रोसँग चाहिँ अध्ययन गरेर अब यो चाहिँ हामीले चाहिँ ज्येष्ठ नागरिकलाई के गर्ने भन्ने मुद्दाहरू एकातिर राख्ने, युवाहरूलाई चाहिँ काङ्ग्रेसले गर्नुपर्ने एकातिर राख्ने, त्यसपछि आएर चाहिँ यो चाहिँ जुन भनौँ न विभिन्न यो चाहिँ महिलाहरूलाई चाहिँ हामीले के गर्ने, किसानलाई के गर्ने र चाहिँ देशमा भएको साधन स्रोत त्यसलाई चाहिँ न्यायोचित तौरले कसरी चाहिँ उपयोग गर्ने, आर्थिक वृद्धि गर्नुको लागि भनेर यो चाहिँ के हो भन्दाखेरि यो सातै प्रदेशबाट चाहिँ अनि चाहिँ केन्द्रमा पठाउँछ, केन्द्रले चाहिँ यो मुद्दाहरू हेरेर यो चाहिँ के छ कुन विभागमा पर्ने हो त्यो विभागमा पठाएर त्यसमा पनि छलफल गरेर अनि त्यसपछि केन्द्र कार्य समितिमा एउटा दस्तावेज हामीले चाहिँ बनाउने र चाहिँ नेपाली कङ्ग्रेसको प्रतिज्ञा पत्र भन्नुहोस् या चाहिँ अब कमिटमेन्ट आउँदो दिनहरूमा चाहिँ काङ्ग्रेसले अब नेपाल बनाउनुको लागि नेपाली जनताको लागि के गर्छ भन्ने कुरा हामीले दस्तावेज सहित प्रोग्राम सहित हामीले चाहिँ दिनु चाहिँ उचित हुन्छ भन्ने मलाई लागेको छ। र त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो दस्तावेजमा नेपाली कङ्ग्रेसको नेतृत्वमा जनतालाई अधिकार दिलाउनमा नेतृत्वदायी भूमिका नेपाली कङ्ग्रेसले चाहिँ खेलेकै हो र चाहिँ प्राप्त गरेको अधिकारहरूलाई सुरक्षित राख्दै आउँदो दिनहरूमा आम नेपाली जनताले चाहेको हरेकको जीवन र जीविकोपार्जन जुन अलि सहज होस् भन्ने चाहिँ जुन चाहना छ त्यसलाई चाहिँ फुलफिल गर्नुको लागि, त्यसलाई चाहिँ सम्बोधन गर्नुको लागि काङ्ग्रेसले चाहिँ यो कार्यक्रम गर्छ। जस्तै कि ज्येष्ठ नागरिकलाई के गर्छ काङ्ग्रेसले, युवाहरूलाई के गर्छ, शिक्षामा के गर्छ, स्वास्थ्यमा के गर्छ, विभिन्न व्यवसायमा लागेकाहरूलाई के गर्छ, यो सबै प्रोग्रामसहित हामी चाहिँ जानु पर्यो। यो दस्तावेज अनि हात जनताको हातमा परेपछि यसो अध्ययन गर्दाखेरि ए काङ्ग्रेसले गर्छ कि भने आश त जगाउनु पर्यो नि त, आश नजगाइकन कहाँबाट भोट आउँछ? त्यो कारणले गर्दाखेरि यसो गरेको खण्डमा चाहिँ राम्रो हुन्छ भन्नेमा चाहिँ लागेको छ। तर कुरा के हो भन्दाखेरि यो तपाईँहरू सबैले चाहिँ एउटा राम्रो चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले पनि मैले चाहिँ धेरैसँग चाहिँ अन्तर्क्रिया गरिरहेको छु र सबैले के भन्छ भन्दाखेरि यो चाहिँ पार्टी सभापति भनेको अब शेरबहादुरजी जस्तो त्यत्रो चाहिँ सङ्घर्ष गरेको, चार चार पटक चाहिँ प्रधानमन्त्री भइसकेको व्यक्ति पार्टी सभापति हुँदाखेरि त नेपाली कङ्ग्रेसलाई हाँक्न सकेन भने यो चाहिँ कुनै अनुभव नभएकाहरूलाई त्यसै चाहिँ उमेर पुगेको भनेर चाहिँ दिँदैमा चाहिँ पार्टी चाहिँ हाँक्न सक्छ? यो त के हो भन्दाखेरि तपाईँहरू सबैले अहिले चाहिँ नाम जसो जसको चाहिँ चलेको छ, डेमोक्रेटिक पार्टी हो, सबैले भन्छ मै ठिक हुँ मै ठिक हुँ भनेर भन्ला, तर कुरा के हो भन्दाखेरि सबैले हात छातीमा राखेर सोच्नु पर्यो। क्राइसिसको टाइममा कुन नेताले के गर्यो, यो सङ्गठन बनाउनुमा कसले के गर्यो, पद दिँदाखेरि कतिको जिम्मेदारीपूर्वक गरेको छ, कार्यकर्ताहरूलाई चाहिँ कुराहरू चाहिँ सुनेको छ कि छैन, यो चाहिँ जुन एसेसिबिलिटी जुन छ यो चाहिँ भेट्नको लागि सहज कसको हुन्छ, त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ सोच्नु पर्यो। र म खास गरेर यो 14औं महाधिवेशनमा फेरि सबैले मलाई भन्छ, मैले भने नि म त के हो भन्दाखेरि म त नेचुरल, म चाहिँ यो चाहिँ पार्टी प्रेसिडेन्टको क्यान्डिडेटमा चाहिँ म गइरहेको छु, तर सबै साथीहरूसँग सल्लाह चाहिँ गरेर एउटा राम्रो टिम बनाउनुतिर चाहिँ म चाहिँ लागिरहेको छु। र म के भन्छु भन्दाखेरि मैले चाहिँ ग्रासरुट लेभलदेखि म चाहिँ काम गर्दै आएको, नेवी सङ्घदेखि त्यसपछि जिल्लादेखि लिएर केन्द्र सबैमा गरिसकेको कारणले गर्दाखेरि मैले पार्टीलाई चाहिँ राम्रो चाहिँ बुझेको छु भन्ने मलाई चाहिँ लागेको छ। सङ्गठन गरेर अब म चाहिँ के छ भन्दाखेरि अनुभव पनि भएको कारणले गर्दाखेरि यो नेपाली कङ्ग्रेस पार्टीलाई हामीले चाहिँ गर्ने भनेको के हो भन्दाखेरि फेरि यो पार्टीलाई चाहिँ रिभाइभ गर्नुको लागि, रिभ्याम्प गर्नुको लागि, जीवित गराउनुको लागि, गतिशील गराउनुको लागि पार्टीलाई संस्थागत गर्ने खालको नेता यदि चाहिँ काङ्ग्रेसमा आएन, टिम आएन भने चाहिँ यो पार्टीलाई चाहिँ आउँदो दिनहरू बडो मुस्किलका दिनहरू चाहिँ आउने भएको कारणले गर्दाखेरि काङ्ग्रेसलाई त मुस्किल हुन्छ, तर हामीले चाहिँ त्यत्रो सङ्घर्ष गरेर ल्याएको प्रजातान्त्रिक पद्धति नै गुम्ने बेर पनि नलाग्ने भएको कारणले गर्दाखेरि डेमोक्रेसी जोगाउनुको लागि, काङ्ग्रेसलाई मजबुत गर्नुको लागि राम्रो नेतृत्वको हातमा चाहिँ यो पार्टीको बागडोर चाहिँ दिलाउनु पर्छ भन्ने कुरामा तपाईँहरू सबैलाई मेरो चाहिँ विनम्र अनुरोध छ। र मैले भने यो अब लामो पनि भइसकेको छ, म फेरि पनि तेज प्रसादजीलाई यो चाहिँ जुन गणेशमान सिंह अब स्मृति पुस्तकालयले चाहिँ जुन अब यो आयोजना गरेर जुन अवसर दिनुभयो र कर्णालीसँग मेरो चाहिँ अब कस्तो भन्दाखेरि यो म 34-35 सालतिर म चाहिँ यो राबिसे राष्ट्र विकासको चाहिँ म चाहिँ जुम्लामा चाहिँ म चाहिँ त्यहाँ स्कुलमा मास्टर भएर चाहिँ मैले चाहिँ पढाएको थिएँ। र त्यो अब त्यो जमानादेखि अब अहिलेसम्म पनि के छ भन्दाखेरि अब कर्णालीको हरेक पार्टीका साथीहरू, पार्टीका साथी मात्रै होइन, अब मेरो त कस्तो भन्दाखेरि त्यो राबिसे चाहिँ म चाहिँ त्यो जमानामा चाहिँ जुम्लामा 10 महिनाको त्यो स्कुलमा चाहिँ म चाहिँ टिचर भएर चाहिँ बसेको कारणले गर्दाखेरि सम्बन्ध मेरो चाहिँ त्यस बेलादेखि राम्रै भएको कारणले गर्दाखेरि म कस्तो खालको मान्छे हो भन्ने कुरा जसलाई सोचे पनि हुन्छ। र म खास गरेर कर्णालीलाई चाहिँ के गर्ने, सुदूरपश्चिमलाई के गर्ने भन्ने कुरा यो त मैले भनिहालेँ नि। हाम्रो चाहिँ कार्यक्रम हामी चाहिँ योजना बनाएर अब चाहिँ पिछडिएका यो चाहिँ क्षेत्रहरूलाई कसरी चाहिँ त्यहाँका युवाहरूलाई यो चाहिँ इन्डिया चाहिँ जान नपर्ने, यो विदेश नपर्ने कार्यक्रमहरू आफ्नै परिवारसँग आफ्नै गाउँठाउँमा बसेर कसरी चाहिँ सुखको जीवन चाहिँ बिताउने भन्ने कार्यक्रमहरू चाहिँ हामीले चाहिँ हजारौँ लाखौँ सबैको चाहिँ त्यो आइडियाजहरू लिएर, प्रोग्राम्सहरू लिएर हामी चाहिँ गरेर चाहिँ देखाउनुको लागि हामी चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। यति भन्दै म पुनः एकपटक सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको हाम्रो यस कार्यक्रमका प्रमुख वक्ता नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दाई प्रकाशमान सिंहज्यूलाई उहाँको महत्त्वपूर्ण विचारका लागि। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। आज हामीसँग भलाकुसारी गर्नका लागि, आज हामीसँग अन्तर्क्रिया गर्नका लागि नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री, नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री, नेपाली कङ्ग्रेसका नेता आदरणीय प्रकाशमान सिंह, त्यसै गरी नेपाली कङ्ग्रेसकी नेत्री केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाज्यूको उपस्थिति रहेको थियो र अन्य सम्पूर्ण सहभागीहरूको पनि म विचार लिने प्रयास गरेको थिएँ र धेरैभन्दा धेरै सहभागीहरूको विचार लिएर हाम्रो आजको यस कार्यक्रमका विशिष्ट वक्ताहरूले उहाँहरूको कुरा पनि सम्बोधन गरिदिनु भयो जस्तो लाग्छ मलाई। र अन्त्यमा यदि तपाईँहरूको अझै पनि केही जिज्ञासाहरू छ, छोटकरीमा आफ्ना केही भनाइहरू राख्न चाहनुहुन्छ भने म अनुरोध गर्न चाहन्छु। अन्यथा हामी अब कार्यक्रमलाई अब अगाडि बढाएर अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र अबको क्रममा आफ्ना महत्त्वपूर्ण विचारसहित यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि संस्थाका अध्यक्ष तेज प्रसाद लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई जय नेपाल। आज हामी प्रदेश वाइज एउटा कर्णाली प्रदेशका कार्यकर्तासँग प्रकाशमान सिंह भन्ने एउटा अभियान लिएर पूर्व महामन्त्री, उहाँको कार्यकाल महामन्त्री हुँदा उहाँ नेपाली काङ्ग्रेसको पहिलो निर्वाचित महामन्त्री पनि हो र उहाँ महामन्त्री भइराख्दा नेपाली काङ्ग्रेस ठुलो दलको हैसियतमा सरकार बनायो र त्यो सरकारले ऐतिहासिक एउटा संविधान निर्माण गर्ने काम पनि रचेको थियो र सर्वमान्यता गणेशमान सिंहका पुत्र पनि हुनुहुन्छ र उहाँलाई लिएर एउटा हामी सातै प्रदेश, यसपटक चाहिँ सातै प्रदेशमा पूर्व महामन्त्री प्रकाशमान सिंहज्यू प्रमुख अतिथि प्रमुख वक्ता रहनुहुनेछ। उहाँसँग 3 जना केन्द्रीय सदस्यसँगै प्रदेशका जिल्ला सभापति, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधिलाई लिएर यो अभियान सुरु गरेका छौँ आजबाट। र एक दिन छोडेर 15, 17, 19, 21, 23, 25, 27 गतेसम्म हामी यो चलाउनेछौँ र 27 गते बागमती प्रदेशमा गएर यो समापन हुनेछ। र आजको यो पहिलो श्रृङ्खलामा हामीलाई हाम्रो निमन्त्रणा स्वीकार्नुहुने प्रमुख वक्ता सँगसँगै विशिष्ट वक्ता डाक्टर डिला सङ्ग्रौलाज्यूलाई पनि धेरै कृतज्ञतासहित धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणा पालेर यहाँ हाम्रो जुममा आउनुहुने काङ्ग्रेस मित्र शुभचिन्तकज्यूहरू र त्यसै गरी हाम्रो आधिकारिक फेसबुक पुस्तालाई फेसबुकमा लाइभ हेर्नुहुने करिब 1000-1200 भन्दा बढीले चाहिँ हेरिसक्नु भएको छ र यो चाहिँ 8000 भन्दा बढीमा पहुँच पुगिसकेको छ। र अहिले यसपटकको हाम्रो यो पछिल्लो चरणमा हाम्रो एउटा भ्युवरहरू पनि 14,000को एउटा भ्युवर र 42,000सम्म पहुँच पुगिसकेका हिसाबले हाम्रो एउटा लोकप्रियता हामीप्रति माया दर्शाएकोमा सम्पूर्ण हाम्रा शुभचिन्तकहरूमा धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। र कर्णाली मित्रहरू जसले हामीलाई त्यो परिस्थिति हुँदाहुँदै त्यहाँ सहजकर्ताको रूपमा मिलन भाइ अनि हामीलाई त्यहाँ सहयोग गर्ने महासमिति सदस्य, जिल्ला पदाधिकारी, पार्टी प्रवक्ता जो जसले जहाँबाट जसरी सहयोग गर्नुभयो सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।
जय नेपाल,
जय नेपाल।
जय नेपाल, जय नेपाल। जय नेपाल, जय नेपाल। ल, एकदम राम्रो भयो है ल।